सिधै भन्नुपर्दाखेरि चाहिँ म खास आफ्नै गीत सुनाउन गएको थिएँ कि त्यहाँ जान्छु भनेर चाहिँ गएको थिएँ होइन।
हो र? ए,
यो चाहिँ गाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्यो कि
फिल भयो।
असतवाया चाहिँ।
असतया दबुकुने चाहिँ यो चाहिँ गाउनुपर्छ मैले। भजनले चाहिँ धेरै कुरा सिकाउने रहेछ क्या। त्यो कुन यता भजन उता भजन भन्दाखेरि पनि जो भजनमा चाहिँ कस्तो रागहरू युज हुन्छ नि, त्यो मनैको कुरा मनैमा लुकाइ नराख, नजिक आई पोखिदेऊ न एक्लो भएमा होइन, तिम्रै आवाज सुन्न चाहन्छु दिन रात, आँखाभरि तिमी पाउँछु, छुट्टै छ संसार। त्यो अब स्कुल चाहिँ मलाई जबरजस्ती नै पठाइरहेको थियो कि होइन।
सरी सरी,
अब फेल हुने जहिले पनि एक्जाममा सबैमा
के कुन सब्जेक्टमा? सबैमा?
सोध्नै पर्दैन नि।
अब त गाइरहेको छु मैले होइन, झन् मोटिभेट गरेपछि झन् झन् गाउन मन लाग्यो कि मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले त्यो दिनपछि चाहिँ थाहा भयो कि मेरो क्लासरुमको साथीहरूलाई ल मैले पनि गाउने रहेछ।
Hello everyone, welcome back to our new episode of Guff Unfiltered. Gap त भएछ छैन है, बट स्टिल फेरि पनि एकचोटि हजुरहरूको सामु ढका शुद्ध नेपाली, शुद्ध नेपालीमा होइन, ठिक छ।
आएका छौँ।
So today we have a very talented, a very के भन्छ सुरिलो musician with us, Raj Sayami.
Our own brother.
You guys might know him from Nepal Idol, होइन? So welcome, thank you so much आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
धन्यवाद दाइ बोलाइदिनु भएको।
अलिकति अगाडि हालौँ न। अनि के छ यार राज दाई, भन्नुहोस् न,
What's up?
WhatsApp के छ यार हालखबर?
ज्यू
त्यस्तो यो यसरी माइकमा त्यस्तो कन्सियस भएर बस्नु पर्दैन, you can just in chill है त।
ज्यू ज्यू ठुलो दाइ ग
आनन्द ज्यू नेवारी लान त चोर्ने छ अलि होइन, तर हुन्छ म पछि भन्नुहोस् न, के छ हालखबर हजुरको?
के छ त वाट्सअप?
सबै मेरो चाहिँ सबै ठिक छ दाइ।
खाना खाएर आउनुभयो?
म खाना चाहिँ खाएको छु।
ल ठिक छ, जे होस्। के हुँदैछ त तपाईँको हालखबर के छ, कस्तो हुँदैछ तपाईँको पर्सनल के छ हालखबर?
मेरो चाहिँ हालखबर सबै ठिक छ। हजुर, मेरो पर्सनल हालखबर सबै ठिक छ।
ठिक छ सबै? होस् साँच्ची
त्यसबाटै सुरु गरौँ न।
त्यही त।
ल, नेपाल आइडलबाटै अब तपाईँले अलिकति चिन्न थाल्यो नि त मान्छे। How did you get into त्यो नेपाल आइडलमा चाहिँ कसरी?
सो नेपाल आइडल चाहिँ म खासमा
त्योभन्दा अगाडि के एनिथिङ?
त्योभन्दा अगाडिको अब जर्नी चाहिँ मेरो म्युजिकल जर्नी चाहिँ अब सिन्स
लेट्स त्यो पोइन्टमा नै आउँ, तर नेपाल आइडलमै कसरी चिनायो होइन हो नि, मेरो मम्मी लास्ट हेर्ने के
यसले धेरै नेपाल आइडल हेरेर हो हो प्रशान्त तामाङ बस बितिसक्यो है, रेस्ट इन पिस यार।
प्रशान्त आरआइपी आरआइपी।
हो यार,
होइन, मेरो मम ड्याड लास्ट फलो गरे क्या भने होइन, मैले अघि भर्खर अस्ति त्यहाँ बाटोमा देखेर राज सायमी ओला भनेर भन्दै थिएँ कि मम्मीले मलाई।
अघि दिदीले पनि आउने बित्तिकै ल मैले चिनेँ, मैले राज सायमी होइन नि हो
त्यही त अब नेपाल आइडल फलो गरेर अन्त मैले पनि अब हामीले नै हो होइन
नेपाल आइडल हो किनभने हो हामीले पनि त्यहीँबाट चिने हो नि त। असट्वाया भनेर फेरि मेरो साउन्ड अलिक धेरै नै नमिठो आउँछ होइन, सरी गाइज है, सरी Guys, यो मेरो बेसुरा साउन्डको लागि धेरै धेरै माफी होइन।
होइन भयो भयो, स्टप it. होइन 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 होइन, ल के हो त एक्चुली, how कसरी नेपाल आइडलमा कसरी के हो त?
सो त्यो जर्नी के भयो त, कसरी मतलब त्यहाँसम्म कसरी ठोकिन पुग्यो त नेपाल आइडलसम्म सिधै नि?
सिधै भन्नुपर्दाखेरि चाहिँ म खास आफ्नै गीत सुनाउन गएको थिएँ कि त्यहाँ जान्छु भनेर चाहिँ गएको थिएँ होइन।
हो र? ए,
अनि त्यसपछि पोखरामा प्रि अडिसन थियो, अडिसन भनेर गएको थिएँ, प्रि अडिसन रहेछ। अनि जे होस् दिएँ,
त्यो प्रि अडिसन भनेको त्यो टिभीमै नआउने खालको
टिभीमा नआउने खालको त्यो चाहिँ त्यो अब जे होस् हाम्रो त्यो स्क्रिनबाट चाहिँ बाहिरै हुन्छ, जे होस् दर्शकहरूबाट चाहिँ
ओके ओके ओके।
कति पाँच छवटा प्रोसेसै हुन्छ त्यो कतिवटा प्रोसेस हुने रहेछ?
भित्रै हुन्छ भनौँ न। त्यसमा चाहिँ तिनवटा प्रोसेस हुन्छ भनेको थियो।
पहिला फर्म भऱ्यो,
एउटा फर्म भऱ्यो, अनलाइन फर्म ई सेवाबाट भरेको थिएँ मैले, 1 रुपियाँ परेको थियो,
त्यसपछि कति रुपियाँ लिँदो रहेछ?
ए, 1 रुपियाँ?
ओ 1 रुपियाँमा फर्म, ओके।
ए ल ठिक छ।
1 रुपियाँ परेको थियो। अनि त्यसपछि मैले चाहिँ फर्म भरेँ। अनि त्यसपछि नजिक त चितवनमाबाट पोखरा भयो नि त, किनभने चितवनमा यसपालि चाहिँ गरेको थिएन, किनकि त्योभन्दा पहिला पहिला चाहिँ गरिरहेको थियो। अनि यसपालि चाहिँ चितवनमा नभएर चाहिँ मैले चाहिँ कहाँ नजिक हुन्छ मलाई हेर्दा पोखरा नजिक भयो नि त होइन। त्यसपछि म चाहिँ पोखरामा त्यो पोखराको फर्म भरेँ, त्यसपछि पोखरा गएँ, त्यसपछि अडिसन भन्ठानेको प्रि अडिसन रहेछ फेरि त्यहाँ होइन। त्यसपछि झन् झन् त्यो अब
त्यो मैले स्टप गरेँ। त्यो लाइक प्रि अडिसनमा लाइक त्यो फर्म भर्दाखेरि चाहिँ हामीले त्यो गीत गाएर भिडियो सिडियो त पठाउनु पर्दैन,
पर्दैन
पठाउनु पर्दैन, प्रि अडिसन
त्यो प्रि अडिसनै सिधै।
यो फर्स्ट टाइम भरे अब फर्म योपालि चाहिँ,
फर्स्ट टाइम मसँग स्टिल छ होला त्यो फर्मको कपी पनि।
मकोमा
त्योभन्दा अगाडि पनि
यता साइडमा हो क्या? भन्नुहोस्।
त्योभन्दा अगाडि वर्ष पनि भर्नु भएको थियो कि के हो?
त म आइडल चाहिँ फर्स्ट टाइम नै हो मेरो लागि।
कि फर्स्ट टाइम थियो? अरू त भोइस अफ नेपाल चाहिँ गर्नुभएको रहेछ।
अरू चाहिँ मैले एउटा समथिङ रियालिटी सो थियो, त्यसमा फर्म भरेको थिएँ, त्यसमा नि आफ्नै गीत गाएर पठाइदिएको थिएँ मैले। जे होस् होइन त्यो सिङ्गिङ रियालिटी सो नै थियो, तर त्यसमा चाहिँ मैले फेरि वाट्सएपबाट के के गर्नुपर्ने रहेछ होइन, त्यसमा चाहिँ आफ्नै गीत गाएर पठाइदिएको थिएँ कि मैले।
सिङ्गिङकै कि लभ सब त होइन नि नेपालमा त आजकल फेरि।
अब जे होस् फर्म चाहिँ पठायो त्यहाँबाट, मैले फर्म भरेर पठाइदिएको, अब खै त्यहाँसम्म रिले नभए हो कि होइन, तर सिन चाहिँ आएको थियो मेसेज, तर त्यसपछि कुनै रिप्लाई आएन, त्यसपछि मैले पनि छोडिदिएँ।
सरी गाइज,
ठिकै छ, हामी नेपाल आइडलकै
होइन होइन, नेपाल आइडलको लागि लेखेको रहेछ नि त, त्यो अरू रियालिटी सोको लागि लेखाएको रहेनछ नि त। अनि पछि अनि त्यसपछि अनि प्रि अडिसन होइन, अनि त्यसपछि
त्यसमै जाउँ न। प्रि अडिसन।
प्रि अडिसनमा चाहिँ अब पोखरा गएँ, त्यसपछि 5.5 घन्टा 6 घन्टा पछिको लामो कुराइपछि चाहिँ नि जे होस् हामीलाई भित्र चाहिँ बस्न दिएको थियो, त्यस्तै बस्न दिएको थियो, त्यस्तै त्यो 2 घन्टा उभिन पर्यो।
ओ लाइन बस्यो हो। ए उभिनु ए बस्न चाहिँ बस्यो, उभिन त परेन नि होइन, किनभने इन्डियामा त धेरै स्ट्रगल हुन्छ नि त। मैं तो कल सुबह से भूखा प्यासा बैठा हूँ।
हो त्यो चाहिँ हो।
मगला हो नि होइन, 2 दिन भइसक्यो।
होइन, पहिला पहिलाको सिजनमा चाहिँ त्यस्तो हुन्थ्यो अरे होइन, मान्छेहरू चाहिँ अब रातिको लिटरली नै हुन्थ्यो अरे,
ए त्यो लिटरली नै हुने जस्तो।
ए हो र, नेपालमा पनि त्यस्तो छ होइन।
त्यो सिजन 1 2 3 सम्म चाहिँ त्यस्तो हुन्थ्यो अरे क्या। अनि त्यो रातिकै त्यो 11-12 बजे आएर त्यो लाइन कुरेर, त्यो एक्चुअल लाइन नै कुरेर बस्ने अरे क्या मान्छेहरू, त्यस्तो हुन्थ्यो अरे।
ए हो, त्यो हामी पहिला पहिला ट्रायल दिने बेला जस्तै होइन, त्यो बाइकको ट्रायल
अनि
हो नि, बाइकको ट्रायल दिने बेला कस्तो बिहानदेखि जानु पर्थ्यो होइन, त्यति बिहानदेखि गयो भने 1 बजे पाला आउने, सो त्यस्तै हो क्या।
दिने त्यस्तै त्यस्तै।
त्यस्तो हुन्थ्यो अरे होइन। तर जे होस् त्यो हाम्रो सिजन 6मा चाहिँ म गएको बेलामा चाहिँ त्यस्तो खासै थिएन। अनि जे होस् धेरै अडियन्स पनि आएन कि सुरुमा, हामी के अरे के भन्छ कन्टेस्टेन्टहरू चाहिँ आएन होइन।
ए कन्टेस्टेन्ट
अनि त्यसपछि एकछिन हामीलाई होल्डमा राख्यो, 1 घन्टा होल्डमा राख्यो, त्यसपछि 2 घन्टा भयो। अनि त्यसपछि चाहिँ हामीलाई पालै पालो फेरि त्यो अनलाइन भरेको फर्म भएन भन्यो क्या, फेरि
फेरि भन्नुला।
ए ओके, त्यहाँ फेरि अर्को फर्म, फिजिकल फर्म होइन।
फेरि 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 फिजिकल फर्म चाहिँ भर्न लगायो। अनि त्यसपछि चाहिँ नि जे होस् हामीलाई त्यो यस्तो टक्क टाँसेर नेपाल आइडलको त्यो टाल्दाखेरि चाहिँ ल अब चाहिँ है अडिसन
ए कस्तो हुँदो रहेछ टाल्दा।
त्यो प्री अडिसनमै त्यस्तो
दिन जान लाग्छु। प्रि अडिसनमै त्यो पुरै त्यो जे होस् एउटा प्रपर वेमै गरिरहेको थियो।
कति नम्बर थियो? 16 होइन, कन्टेस्टेन्ट नम्बर 16 थियो नि।
कन्टेस्टेन्ट नम्बर चाहिँ त्यो चाहिँ पछिको हो,
ए म त
पछि भयो नि त्यो त।
त्यो कन्टेस्टेन्ट नम्बर 13 थियो, त्यो चाहिँ पछिको होइन।
त्यो भोट मागिरहेको भिडियो हेरेको थिएँ कि मैले। ए हो,
ए
जे होस् त्यो आइडल प्रि अडिसनकोमा चाहिँ जे होस् त्यो अडिसनमा टिभीको राउन्डमा जुन हो त्यही नै हुन्थ्यो क्या।
ए ए
जे होस् त्यो प्रि अडिसनमा जुन नम्बर छ त्यही नम्बर जान्थ्यो यदि सेलेक्ट भयो भने।
ए भयो भने
अनि जे होस् त्यसपछि चाहिँ त्यो लाइन बस्यो, त्यसपछि हामीलाई चाहिँ रुममा लग्यो होइन। जे होस् एउटा रुममा चाहिँ समथिङ लाइक त्यस्तै 20-25 जना गरेर जे होस् हामीलाई एउटा एरेन्ज वेमै राखेको थियो सुरुबाटै होइन।
ए
त्यसपछि 5-5 जना गर्दै प्रि अडिसनको लागि पठायो होइन। प्रि अडिसन दिए, त्यसपछि त्यो ढुकढुक हुने कि त्यो मतलब सबैलाई होइन।
अनि
अब कोही
कतिजना लाइक चितवनको त छुट्टै होइन, प्रि अडिसन पनि ठाउँ ठाउँमै गर्ने अडिसन जस्तै?
प्रि अडिसन यसपालि चाहिँ 4 ठाउँमा गराएर रहेछ प्रि अडिसन चाहिँ होइन।
ए
पहिला पालि चाहिँ धेरैमा गरेको थियो, यसपालि चाहिँ 4 ठाउँमा गरेर रहेछ। सो मेरो लागि त पोखरा नजिक हुने भएर म त्यहीँ गएर दिएँ।
अनि प्रि अडिसनमा सेलेक्ट भयो?
प्रि अडिसनमा सुरुको राउन्डमा सेलेक्ट भयो, त्यसपछि सेकेन्ड राउन्ड
ए त्यो प्रि अडिसनमा पनि राउन्ड हुन्छ?
प्रि
राउन्ड रहेछ।
कति राउन्ड हुन्छ?
के हो यो त?
सुरुमा मैले सुन्दा 3टा राउन्ड हुन्छ भन्यो होइन। अब त्यो 3टा राउन्ड भन्ने बित्तिकै झ्याउ लाग्यो क्या अब मलाई, कहाँ आफ्नो गीत सुनाउन आएको, राउन्ड पार गर्नु परिरहेछ
ल
त्यही त।
जजसम्म पुग्नको लागि पनि होइन। मलाई
ए त्यो अनि त्यो प्रि एडिसनमा चाहिँ कसले
अनि त्यो को रहेछ
ए
जजिङ गर्ने त्यहाँ?
जज?
यस्तो यस्तो हुन्छ हाम्रो त्यो पहिलाकै कन्टेस्टेन्टहरू म गर्दाखेरि चाहिँ नि एकजना दाई हुनुहुन्थ्यो होइन। अनि त्यसपछि हाम्रो मुस्कान राणा भाट दिदी हुनुहुन्थ्यो सिजन 3को होइन। उहाँहरूले चाहिँ प्रि अडिसन लिनुहुन्छ क्या।
ए
अनि त्यसपछि प्रि अडिसन सुरुको प्रि अडिसन सकेपछि सेकेन्डमा चाहिँ नि
एकैछिन। त्यो केही फरक पर्दैन, अन मात्र गर्दैन, अब अटोमेटिक त्यहाँ हुन्छ क्या।
सिस्टम पार्ने, सिस्टम पार्ने।
त्यो अन गर्न यस्तो
म हातमा के आयो
माइक चाहिँ अन गर्न, माइक चाहिँ अन गर है, त्यो अटोमेटिक कनेक्ट हुन्छ क्या।
होइन, यो पनि हाल्नुपर्छ है। यो के गर्छ, यो कट सर्ट गर्नु हुँदैन यस्तो कुरा।
अन भयो, ल अन भयो।
मरिहाल्छ यार। अनि पछि
त्यो प्रि एडिसनको कुरा हुँदैन।
प्रि अडिसन फर्स्ट प्रि अडिसन कट्यो होइन।
सरी। अनि भन है, भन्नुहोस् न।
फर्स्ट प्रि अडिसन कट्यो, त्यसपछि भाइ तिमी एकदम राम्रो गीत गाएको छौ, दोस्रो राउन्डमा पनि एकदम यसरी नै गाऊ है भन्नुभयो।
कुन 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 गीत गाएको थियो फर्स्ट प्रि अडिसन?
मैले सुरुमा नजिक आफ्नै गीत गाएको थिएँ, मिखाएला होइन, त्यो चाहिँ पछि गएर मिखाएला भएको हो कि, त्यो खास त्यो गीतको ओरिजिनल टाइटल चाहिँ नजिक भनेर थियो होइन।
मिखाएला राम्रो छ है गीत।
त्यसपछि त्यो सुनाएँ मैले। अनि त्यसपछि भजन रुद्रायणी देवीको सुनाइथिएँ सेकेन्डमा चाहिँ।
सेकेन्डमा चाहिँ
अनि त्यति गाएपछि चाहिँ नि मलाई ल जाऊ भन्यो, तिमीलाई रिजल्ट भन्छु भन्यो।
ओए
रिजल्ट भन्छु होइन दाइ, मलाई अहिले भन्नु पऱ्यो भने
ला ओए
त्यस्तै सिधै।
मैले यसरी भन्थेँ कि दाइ कहाँ पछि होइन दाइ अहिले भन्नु पऱ्यो भने, ल ल भाइ अर्को राउन्डमा चाहिँ राम्रो गाऊ भने कि।
यतिको चाहिँ हुनुपर्छ। ए ल भनेपछि थर्ड राउन्डमा गयो।
अब त्यति भनेपछि चाहिँ ढुक्क भयो क्या म, ल म चाहिँ सेलेक्ट भयो भनेर होइन।
थर्ड राउन्डमा गयो।
अनि त्यसपछि अब त्यहाँ पनि पुरै त्यो टिभी राउन्ड जस्तै भन्ने क्या, अब को सेलेक्ट भयो को सेलेक्ट भएन भनेर अगाडि बोलाउने होइन।
ए ए ए ए ए त्यसरी नै त्यो त्यो
सेकेन्ड रुममा राखेपछि सेलेक्ट भइसकेपछि त्यसपछि बोलायो, हामी 5 जनालाई जति बोलायो, अनि त्यहाँबाट सेलेक्ट गरायो होइन।
ट्र्याक ढुक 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 भयो कि भएन त?
अनि फर्स्ट राउन्ड कट्यो, त्यसपछि सेकेन्ड राउन्डमा चाहिँ हाम्रो डाइरेक्टर राउन्ड हुने रहेछ। अब त्यसमा चाहिँ पुरै हेर्छ, त्यो चाहिँ एकदम टफ नै हुन्छ क्या फेरि,
कस्तो पुरै हेर्छ भन्दा कस्तो
डाइरेक्टर राउन्ड भन्नाले
मतलब पुरै टिम नै हुन्छ क्या त्यहाँ। अब
ए ए त्यो मेन जजहरू चाहिँ हुनुहुन्न?
जजहरू हुँदैन,
ए
अनि त्यसपछि त्यहाँ पनि गाउने नै।
त्यसपछि टिम हुन्छ त्यहाँ होइन। त्यहाँ हाम्रो एसिस्टेन्ट डाइरेक्टर दाईहरू, डाइरेक्टर सरहरू होइन, त्यसपछि हाम्रो म्युजिक डाइरेक्टर दाई उहाँहरू होइन, अनि जज प्रिजजहरू हुनुहुन्थ्यो होइन। त्यसपछि 5 जना हुनुहुन्थ्यो मेरो दिँदाखेरि चाहिँ मलाई याद छ होइन। त्यसपछि चाहिँ नि मैले त्यहाँ नि त्यही गीत गाइदिएँ कि हामीलाई चाहिँ अँ
आफ्नै गीत।
आफ्नै गीत, किनभने गाएकै आफ्नै गीत सुनाउनलाई होइन।
अँ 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 थियो, त्यही थियो होइन। अनि त्यही गाइदियो। अनि भनेको पनि थियो हामीलाई, अब जुन गीत गाए पहिला त्यही गीत गाए पनि हुन्छ भनिदियो कि, अब कतिवटा गीत गाएर बस्नु त त्यहाँ भनेको कि, त्यही भएर त्यही गीत गाइदियो भन्यो होइन।
ए ए
त्यसपछि चाहिँ नि
त्यो तपाईँ जानुभएको त्यो मेन पर्पज चाहिँ आफ्नो गीत नै गाउने भनेर
गीत सुनाउनलाई मात्र त्यो अरूभन्दा पनि
म आफ्नो गीत सुनाउँछु भनेर। अब मेरो कन्सेप्ट माइन्ड सेटअप चाहिँ के थियो भने टक्क जान्छु होइन, अब टिभीमा हेरेको नि त पहिला, कहिले पनि त्यो फिजिकल्ली त्यहाँ गएको छैन, अब टक्क जाने हो, जजको अगाडि गाउने हो, आउने हो
गएको छ।
कस्तो हुँदो रहेछ।
भन्ने भयो। ल त्यहाँ गएको त प्रि अडिसन होइन, होइन, धन्य यसपालि दुईवटा राउन्ड थियो अझ होइन, दुईवटा राउन्ड थियो।
त्यो पनि तिनवटा राउन्ड रे। ए
अनि जोस सेकेन्ड राउन्डमा पनि फोन आउँछ भन्यो, भोलि नै फोन आउँछ,
ए ए घर जानुपर्ने थाहा नपाइकन।
भोलि नै फोन आउँछ भन्यो। त्यसमा चाहिँ भनेन कि होइन, भोलि नै फोन आउँछ भन्यो।
ए
अनि त्यसपछि आएन।
ला
त्यसको त्यस्तै 15-16 दिनपछि आयो त्यो फोन,
ओए धेरै कुर्यो नि। अनि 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 अनि
15-16 दिन।
15 त्यस्तै 20 दिनै होला सायद होइन।
अनि
अनि त्यसपछि त्यो ठाउँ ठाउँमा प्रि अडिसन भइरहेको छ नि त होइन, त्यही भएर पनि ढिला भएको।
त्यही भएर अलिक ढिलो भयो।
अनि त्यसपछि अनि आयो, त्यसपछि अब चाहिँ बल्ल जज राउन्ड, टिभी
त्यो हामी बुझ्न सक्छौँ।
ए त्यो टिभीको त्यो अडिसन राउन्ड भयो अब त्यो मेन अडिसन राउन्ड।
राउन्डको लागि त्यो चाहिँ अडिसन राउन्ड भनेर आउँछ, मेन अडिसन राउन्ड होइन।
ए ल ओए ल जोस गयो है त्यहाँसम्म चाहिँ।
अब जे होस् अब त्यसपछि त्यहाँ अब
एकादेशमा। होइन होइन,
अनि अनि अनि
त्यसपछि त्यहाँ गयो, अडिसनको लागि बोलायो फोनमा होइन।
अडिसन चाहिँ कहाँ भयो त?
अडिसन चाहिँ हाम्रो रोयल टुलिप ग्वार्कोमा भएको थियो।
ए त्यो अडिसन पनि फेरि लाइक त्यो जजहरू राखेर अडिसन पनि कहाँ कहाँ गर्ने भनेर केटिएम राउन्ड, चितवन राउन्ड पनि हुन्छ होइन र त्यो पनि?
त्यो त त्यो पहिलाको सिजनहरूमा थियो कि, जस्तै त्यो चाहिँ पहिलाको सिजनहरूमा प्री हुँदैन रहेछ क्या, यसपालि चाहिँ प्री थियो क्या।
ए यसपालि चाहिँ थिएन? ए
किनभने अब त्यो त्यो हुन्थ्यो कि अब जस्तै यसपालि चाहिँ के थियो भने हाम्रो चाहिँ ब्याकअप ब्यान्डसँगै बजाउने गाउने भन्ने थियो अडिसनबाटै।
ए ए अँ अँ लाइभ लाइभ ब्यान्डसँगै।
अब त्यही भएर जो जो टेम्पोमा गाउन सक्छ होइन, जसको टाइमिङ राम्रो छ उहाँहरूलाई मात्र लिनुभयो क्या
ए
ए ओके ओके ओके।
होइन। अनि सुरु वाइज एकदम टफ नै थियो यसपालि चाहिँ, मैले बुझेअनुसार चाहिँ होइन। अनि जे होस् कट्यो, अडिसनमा गएँ। त्यसपछि त्यहाँ अब नेपालको टप टप म्युजिसियन दाईहरू होइन, अब सधैँ टिभीमा देखिरहेको दाईहरूलाई लाइभ अब त्यहाँ होइन, म टप
ओए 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 हो जजमा उनीहरू चाहिँ अब फाइनली जजमा आयो उनीहरू
होइन होइन, ब्यान्डको ब्यान्ड
होइन
अडिसन।
मेम्बरहरू,
अब ब्यान्ड पर्फर्मेन्सको लागि चाहिँ प्र्याक्टिसको लागि गएँ म होइन,
ए ओके ओके।
ब्यान्ड मेम्बरहरू चाहिँ।
अब ब्यान्ड मेम्बर दाईहरू होइन, सधैँ टिभीमा देखिरहेको दाईहरू। त्यसपछि म सुरुमा जाँदाखेरि चाहिँ मैले चाहिँ नि सुन्दर कुमार महर्जन दाईलाई भेटेको थिएँ मैले होइन, ड्रमर दाई, दा खतरा दाई होइन।
खै चिन्दैनौँ तै पनि खतरै होला नि दाइ चाहिँ।
त्यसपछि दाईलाई भेटेँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट प्र्याक्टिस सुरु भयो। त्यसपछि प्र्याक्टिस गऱ्यो, त्यति बेला चाहिँ मेरो गीत चाहिँ अर्कै भनेर पऱ्यो कि।
ए त्यो गीत चाहिँ उतैबाट दिने?
अनि त्यसपछि ऊ चाहिँ उतैबाट दिएको मलाई बिस्तारै बिस्तारै भन्ने गीत पऱ्यो होइन।
ए रोहित जङ कार्की, छेत्री कि कार्की?
अन्त या त्यो गीत पऱ्यो, छेत्री छेत्री त्यो गीत
छेत्री।
त्यस्तै के।
पऱ्यो होइन। अनि त्यो रोहित जङ छेत्री दाईको गीत पऱ्यो। अनि त्यसपछि मैले त हुन्छ भनिदिएँ होइन। अनि त्यसपछि एसिस्टेन्ट डाइरेक्टर दाईले चाहिँ नि होइन, हाम्रो एलेन श्रेष्ठ दाईले चाहिँ नि तिमीले चाहिँ त्यो तिम्रो अस्तिको गीतै गाउनुपर्छ भन्नुभयो कि होइन, उहाँलाई मन परेर पनि कि त्यो तिम्रो त्यो नेवारी पार्ट यस्तो राम्रो छ, तिमीले त्यही गाऊ भन्नुभयो कि होइन।
खास राम्रो छ गीत चाहिँ।
अनि त्यसपछि उहाँले चाहिँ हुन्छ भन्नुभयो। अनि त्यसपछि त्यही पनि प्र्याक्टिस गरेँ, 3 दिन त्यही बिस्तारै बिस्तारै नै प्र्याक्टिस गरेँ होइन। सुरुमा त अब बिस्तारै सुरुमा चाहिँ अब प्र्याक्टिस गर्दाखेरि पनि दाइहरूको टेम्पोमा ट्याक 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 नि त होइन।
बिस्तारै।
अब त्यो मेरो चाहिँ अब बानी नभए जस्तो पनि के सुरुमा चाहिँ अलिकति म कन्फिडेन्स लुज नै भयो मेरो चाहिँ।
त्यो म्युजिक चाहिँ सिकेकै थिएन,
मैले सिकेको थिएन, मतलब सिकेको थिएन भन्दा पनि आफैले त्यो सेल्फ गरे हो कि।
मतलब प्रपर क्लासै गरेर चाहिँ सिकेको छैन।
क्लासहरू चाहिँ गरेको थिएन, भोकल सोकल चाहिँ काकाको है, काकासँग।
क्लासै भनेर चाहिँ मैले तबलाको चाहिँ लिएको थिएँ मेरो अङ्कलसँग काकासँग होइन। अनि त्यसपछि भोकलको चाहिँ छैन मैले होइन।
त्यो भोकलको चाहिँ छैन।
अनि सो आइडल गएपछि नै मैले त्यस्तो कुराहरू एक्सप्लोर गरेँ अब मैले होइन। त्यसपछि चाहिँ नि बिस्तारै त्यो कुराहरू पनि मिल्दै गयो क्या त्यहाँ हाम्रो दाइहरूसँग, त्यो टेम्पो वाइजहरू पनि होइन। जे होस् सुरुमा चाहिँ अब सबैजनै कन्फ्युजन थियो कि अब यत्रो धेरै लिस्ट हुन्छ गीतको होइन। अब त्यहाँ टोटल 100 जना थियो टिभी राउन्डको लागि नै।
कतिजना होला त्यो गाउनेहरू टन्नै हुन्छ?
टिभी राउन्ड भनेको मेन अडिसन।
जस्तै प्रि अडिसनमा चाहिँ 1000 जना थियो अरे मैले सुने हिसाबमा
आमामा
वा मामा
होइन। अनि त्यसपछि सेलेक्ट गरेको चाहिँ टिभी राउन्डको लागि 100 जना रहेछ क्या। अनि त्यसपछि 25 25 25 गर्दै चार चारवटा लट गर्दै गर्नुभयो होइन।
चारवटा।
त्यसपछि भयो जोस्।
अब त्यो 100जनाको लागि त्यो के भन्छ लाइभको लागि त्यो सबैजना त्यही सेम ब्यान्ड मेम्बरहरू।
त्यो सेम सेम ब्यान्ड मेम्बरहरू, सेम म्युजिसियन दाईहरू नै होइन।
ए ओके,
ओए
चारजना दाईहरूले सबैसँग।
सबैसँग प्र्याक्टिस गर्नुपर्ने भयो। ओए
त्यसपछि फेरि हाम्रो चाहिँ म चाहिँ फर्स्ट लटमा परेको थिएँ कि फर्स्ट लटमा चाहिँ 25 जना होइन, 25 25 25 25 गर्दै 100 भयो नि त। सो त्यसरी चाहिँ म फर्स्ट लटमा परेको थिएँ। अनि त्यसपछि मेरो चाहिँ जे होस्, अनि त्यसपछि गएँ। अनि 3 दिन प्र्याक्टिस भइसकेपछि चाहिँ नि अडिसनको लागि गएँ। अनि त्यसमा चाहिँ अब रातिको म दिँदा 9:15 हो कि 9:18 समथिङ कति कति भएको थियो होइन।
ओए यतिको चाहिँ यादै हुनु
अनि म फेरि 7 नम्बरमा थियो क्या मेरो होइन, 7 कन्टेस्टेन्ट नम्बर 7 त्यति बेला अडिसनको लागि 9:30 15 त्यस्तै 18तिर 9:15 16 जति थियो।
ए
अनि त्यसपछि अडिसन दिएँ होइन, गएँ। अनि त्यसपछि चाहिँ नि ठ्याक्कै न्यु सरले पनि त्यो त्यति बेला चाहिँ सोधिराख्नु भएको थियो कि धेरैजनालाई कम्पोजिसन आफ्नो पनि छ भनेर उहाँले चाहिँ अब कुनै नयाँ कुरा सुन्न खोज्नु भइरहेको थियो कि त्यति बेला होइन।
मलाई चाहिँ गुजबम्स आएको थियो यार त्यो गीत चाहिँ।
अनि त्यति बेला चाहिँ नि मलाई पनि ठ्याक्क मेरो पालिमा पनि सोध्नुभयो उहाँले, जाने बित्तिकै सोध्नुभयो क्या। अनि त्यसपछि म नि छ छ भने होइन। अनि त्यसपछि त्यसैको लागि आएको म होइन।
त्यसैको लागि त आएको, म बिस्तारै बिस्तारै किन गाउने?
अनि त्यसपछि म गएँ। अनि त्यसपछि छ भने अनि गाइदिएँ मैले मेरो पालो होइन। अनि त्यसपछि जे होस् म त्यसकै लागि मात्र आएको होइन। अनि मेरो लागि त्यति भइसक्यो, गाइसकेँ मैले, मलाई पुग्यो कि अब त्यहाँ सेलेक्ट होस् नहोस् मलाई त्यहाँ मतलबै थिएन क्या खास। अब मैले गाइसकेँ
त्यो टिभीमा आउने भइसक्यो, रिच मान्छेहरूमा पुग्ने भइसक्यो होइन।
त्यसपछि मलाई त बाँकी जेसुकै होस् मतलबै थिएन कि। अनि त्यसपछि चाहिँ त्यो गाएर मैले कहिले सक्यो पनि थाहा भएन कि मलाई चाहिँ त्यो फिल नै छुट्टै थियो कि त्यहाँको होइन। अनि त्यसपछि यो हाम्रो जजहरूले पनि राम्रै त्यो फिडब्याक दिनुभयो, रेस्पोन्स दिनुभयो होइन। अनि त्यसपछि चाहिँ सेलेक्ट भएँ।
आप मुंबई आ सकते हैं भनेर
यो जुन म चाहिँ यो आउट अफ कन्टेक्स्ट एउटा भन्छु होइन, जजहरू फेरि लास्ट खतरा मान्छेहरू हो नि है तिनैजना के, त्यो के भन्छ न्यू त्यो दाइको गीतहरू, त्यो कम्पोजिसनहरू यति धेरै खतरा खतरा कम्पोजिसन, त्यो लास्टै राम्रो राम्रो खतरा खतरा गीत होइन।
यो बज्राचार्य
यो कसले बनायो होला सोच्यो भने त्यो कम्पोजिसन उसको हुन्छ क्या, त्यो दाइको उहाँको हुन्छ कि, अचम्म पर्ने क्या। अनि अर्को फेरि मैले चाहिँ हाम्रो अर्को काली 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 दाइको चाहिँ मैले होइन काली प्रसाद बास्कोटा, मैले चाहिँ कन्सर्ट एउटा अटेन्ड गरिरहेको थिएँ कि होइन, 4-5 जनाको थियो लाइनअपमा चाहिँ जेन्जीहरू थियो कि, सबभन्दा रमाइलो काली दाइले गरेर गएको क्या, यस्तो रमाइलो उहाँको गीतहरू होइन, ए म यस्तो नाचेँ कि हामी होइन, सलन हामी गएको थियौँ नि लास्ट इयर, लास्ट रमाइलो।
कलदास। ए ओके, हो मैले सुने होला।
ल ठिकै छ यसमा कुरा।
ए मलाई पनि आइज भने होला, त्यही हो क्या। ए म नआएको होला।
लास्ट 5जना लाइनअपमा सबभन्दा खतरा चाहिँ उहाँले लाइक इन्जोय गरेर लाइक गएको कि, लास्ट रमाइलो भएको थियो।
म गाइरहेको थिएँ होइन। यसो यसो आँखा खोलेँ क्या मैले, उहाँ पुरा
कन्टिन्यू गर्नु।
आफ्नै
डुब्दिराख्नु भएको थियो कि फेरि म गाइरहेको छु भनेर डुब्दिराख्नु भएको थियो कि। अनि त्यसबाट फेरि अझै मलाई कन्फिडेन्स बिल्डअप भएको हो कि त्यति बेला चाहिँ। अनि त्यसपछि गाएँ, कहिले सक्यो नै थाहा भएन कि मलाई चाहिँ फेरि। अनि त्यसपछि जे होस् कुरा कुरा भयो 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 होइन। अनि त्यसपछि ल बिस्तारै बिस्तारै अर्को कुन गीत तिमीले प्रिपेयर गरेर आएको थियो भनेर सोध्नु भएको थियो। मैले बिस्तारै बिस्तारै गराइरहेको थियो मलाई आइडलले। त्यसपछि बिस्तारै बिस्तारै भने तिमीले गाउनु पर्दैन भने, त्यसपछि ल भन्नुभयो।
ए
अनि त्यो गोल्डन टिकट दिनुभयो।
ओए
त्यसपछि ल सेलेक्ट भयो। त्यसपछि म
काठमाडौँ आयो तिमी। ओए अनि कस्तो हुँदो रहेछ त्यो टिकटसँग आउँदा चाहिँ?
you can come त्यो फिलिङ्स चाहिँ कस्तो थियो?
कतिजना सेलेक्ट गर्दो रहेछ 100बाट?
100बाट यस्तो हुन्छ, जस्ट लाइक मैले सुनेअनुसार चाहिँ 82जना चाहिँ सेलेक्ट भएको रहेछ अल ओभर 100बाट।
100बाट चाहिँ, 100बाट चाहिँ, ओके ओके,
हाम्रो थिएटर राउन्डको लागि चाहिँ नि होइन, थिएटर सेकेन्ड राउन्ड theatre राउन्डको लागि।
टिभी यताउताको लागि ओके।
अनि त्यसपछि अब झन् टफ हुँदै आयो कि अब सबै राम्रोमा अझै राम्रो छान्नुपर्ने आयो क्या त्यहाँ। अब हामीले के पनि भनिदियो भने यसपालि पियानो राउन्ड हुँदैन। अनि त्यसपछि अब हामीले 20जनालाई लग्ने, ए 18जना हो कि समथिङ कतिजनालाई लग्ने भन्नुभएको थियो सुरुमा। अनि त्यसपछि फेरि 5जना थप्नुभयो, 23 बनाउनु भयो जजहरूले नै आफै। अनि त्यसपछि टप 23 मात्र हामीले अगाडि लग्ने भन्नुभयो। अब कहाँ 82जनाबाट 23 होइन, एकदमै टफ फेरि यस्तो खतरा
82बाट टप 23 भनेको त, 23 भनेको त
1/4,
खतरा आयो।
1/4 नै भयो नि अलमोस्ट, होइन?
चारजनामा एकजना मतलब मात्रै हुने भयो, चारजनाले गायो भने एकजना मात्रै सेलेक्ट
सो मात्र एकजना मात्र भयो।
एकदम एकदम टफ थियो, एकदमै टफ थियो।
मतलब अब त्यो
अब त्यो मैले सोचे पनि थिएन म पर्छु कि भनेर होइन। अनि तर एउटा कुरा चाहिँ माइन्डसेट के थियो भने मलाई अब त्यहाँ आफ्नो गीत गाउन मात्रै जान्छु भनेर गएको मान्छे म होइन।
सरी
अब मलाई जति अगाडि गए पनि मलाई त्यो खासै त्यो चित्त चाहिँ दुख्थेन कि म
ए ओके,
अनसेलेक्ट भएको भए पनि होइन, आउट भएको भए, एलिमिनेट भएको भए पनि मलाई चित्त चाहिँ दुख्थेन, गएको थिएन म।
ए ओके, जित्ने नै भनेर चाहिँ गएकै थिएन, पर्पजै त्यही नै थिएन।
त्यही
आफूलाई चाहिँ आफ्नो चाहिँ एउटा कम्पोजिसन सुनाउनु मन थियो, होइन?
मलाई जस्ट सुनाउनु छ, जजहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ होइन, बस मलाई त्यति चाहिएको थियो कि। अनि त्यसपछि जे होस् झन् झन् अगाडि बढ्दै गएँ, झन् झन् त्यो हुँदै आयो कि ल है मैले पनि गाउने रहेछु है भन्ने भयो कि।
घरमा रियाक्सन कस्तो थियो गोल्डन टिकटको?
घरमा खुसी नै थियो सबैजना।
किनभने यस्तो क्वेसन सोध्नुपर्छ नेपाल इन्डियन आइडलमा पनि सोध्छ नि, माँ बाप कितने खुस थे तुम्हारे भनेर त्यसरी भनेर सोध्छ।
अँ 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 यस्तो यस्तो थियो फेरि खास अब यो हाम्रो त टिभी सो हाम्रो सुटिङ त अब एक महिना पहिले भइसक्यो हुन्छ होइन।
ए हो र,
ए
मेरो
ला स्क्याम हो भनेपछि हामीलाई।
स्क्याम होइन,
तैँले पनि त्यस्तै गरेर आएन त, हिँडै राख्दैन त अनि।
यस्तो हो। अब यस्तो त्यसपछि त्यो अब यो पनि त्यही त हो नि होइन, एकदम लाइभ जाने होइन नि त यो पनि होइन,
ए ओके, हामी चाहिँ एकदमै ए अहिले भइरह होला भनेर सोच्ने नि हामी चाहिँ।
I mean त्यो अब त्यो भोटिङ गर्दाखेरि पनि त्यो अलि अगाडि नै सुट भइसकेको हुन्छ त्यो भोटिङ माग्ने पनि।
त्यो टक टक कट सर्ट हुन्छ। त्यो चाहिँ त्यही हप्ताको हुन्छ, त्यो चाहिँ एकदम रस हुन्छ त्यति बेला चाहिँ।
ए ए ए ओके,
इभन हामीलाई धरि गाह्रो फिल हुन्थ्यो कि ल एउटा एक दिनमा दुइटा गीत गाउनुपर्छ भयो पहिला कहाँ सुट चाहिँ छिटै गर्नुपर्ने भयो क्या अब त्यो दिन।
ए ए त्यो सुट चाहिँ चाँडो गर्नु परेर।
त्यसपछि चाहिँ होइन जस अगाडि बढ्दै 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 गयो, जस भोटिङ राउन्डसम्म पुग्यो होइन, टप 23सम्म पनि पुग्यो, बल्ल तल्ल पुग्यो त्यो होइन, कहाँ 82जनाबाट टप 23। अनि त्यसपछि
23 बिग डिल हो नि
त्यो त बिग डिल हो नि।
हाम्रो
अझ त टप 82 भने त्यहाँ 1000बाट त्यहाँ 23 हो नि त। अझ त यदि भास्टली सोच्ने हो भने त कम अन।
अनि
सो एकदम एकदमै टफ थियो कि अब कतिजना साथीहरू होइन, एउटा जे होस् मलाई चाहिँ म त्यति बेला पनि एउटा क्याम्प थियो हाम्रो, तर म चाहिँ बसेको थिएन कि, किनभने नबस्न नि पायो,
त्यो नबस्ने पायो।
ए हो र,
बस नै भनेको थियो मलाई, म चाहिँ बस्दिनँ दाइ होइन,
हो
होइन, म यत्तिकै ठिक छ।
म बस्दिनँ,
म आफन्तमै बसिरहेको छु यहाँ मेरो दिदीकोमा निनीकोमा, म यहीँ बस्छु होइन।
म चाहिँ
किनभने मलाई त्यो डर पनि थियो कि अब त्यहाँ धेरैजना हुन्छ होइन, अब भोलि को आउट हुने हो थाहा हुँदैन, एउटा एट्याचमेन्ट भइसकेको हुन्छ। अब एउटा वेमा के पनि हुन्छ भने गीत चेन्ज हुने चान्स बढी हुन्छ क्या त्यहाँ।
भइसक्यो हुन्छ।
अब फेरि यसले यो गीत गाइरहेको छ, मेरो यस्तो गीत भयो, त्यो एउटा जुदाई चाहिँ हुने
ए ए
ए
रहेछ कि
हुन्छ, त्यो कन्फ्लिक्ट हुन्छ।
ओके, कन्फ्लिक्ट चाहिँ मन नपरेको
त्यो त्यो हुने रहेछ क्या त्यो चाहिँ। पछि पनि मैले बेस क्याम्प भएपछि चाहिँ अलिअलि फिल गरेँ भनौँ न त्यो कुराहरू। त्यो पछि चाहिँ मेरो चाहिँ फेरि सेट लिस्ट चाहिँ फेरि पहिल्यै बनाएर राखेको थिएँ कि
ए आफैले पनि बनाउन पायो।
मैले चाहिँ आफै बनाएर राखेको थिएँ,
ए
यो गीत गाउने भनेर
म चाहिँ यो गीत गाउँछु यदि सिलेक्ट भएछु भने होइन। अनि त्यसपछि चाहिँ
23सम्म पुग्नलाई चाहिँ लास्ट लेटेस्ट गीत चाहिँ कुन गाएको त?
मैले टप 23मा पुग्नको लागि थिएटर राउन्डमा चाहिँ चमेली फुल गाएको थिएँ होइन, हाम्रो कुमार सागर दाइको
हाम्रो कुमार सागर दाइको लेजेन्ड
कुमार सागर दाइको। ओए
चमेली फुल गाएको थिएँ मैले होइन। अनि त्यसपछि त्यो गाएँ, थिएटर राउन्ड कट्यो, टप 23 पुग्यो। त्यसपछि प्री गाला, अब यसमा झन् गाह्रो, 7जना फाल्ने होइन।
प्रि गाला
7जना फाल्ने त्यतिबाट प्री गाला मेट गाला सुनेको छु, प्री गाला सुनेको छैन मैले। ओके,
gala round
त्यसपछि
23बाट 7जना फाल्ने
fifth top 16।
टप 16, त्यो टप 16 पछि त भोटिङ राउन्ड हो क्या, टप 16 पछि
टप 6। ओए
ए
भोट सुरु होइन। अनि त्यसपछि एकदमै त्यो अब त्यो चाहिँ लाइभ राउन्ड थियो क्या अब त्यहाँ
ए ओके,
टिभीमा पनि लाइभ आइरहेको थियो भनेपछि हो
होइन,
होइन होइन होइन,
होइन?
त्यो जे होस्
ए
टिभीमा त होइन, अडियन्स चाहिँ
अडियन्स चाहिँ लाइभ आउन पायो क्या, लाइभ आउनु पायो
अडियन्स पनि जान पायो टिकट किनेर।
फ्रीमै,
टिकट फ्री।
ए हो, ए हो र, ए हो र,
त्यस्तो टिकट सिस्टम छैन, फ्रीमै थियो होइन। त्यसपछि गयो, अब त्यहाँ चाहिँ अब झन् गाह्रो के, किनभने अब त्यो एक्चुअल स्टेज चाहिँ त्यो हो क्या अब होइन, पुरा क्यामेरा ठाउँ ठाउँमा छ होइन।
ठाउँमा छ।
अनि त्यसपछि त्यसलाई पनि मैले चाहिँ जे होस् इजी वे नै लिइरहेको थिएँ मैले चाहिँ। अनि त्यहाँ चाहिँ फेरि त्यो पनि कट्यो भनौँ न।
त्यता चाहिँ कुन गाउनुभयो तपाईँले?
त्यो त्यति बेला चाहिँ मैले चाहिँ नि चरी मऱ्यो सिसैको खोली लेखाएको थिएँ होइन। अनि त्यसपछि त्यो पनि कट्यो। त्यसपछि चाहिँ बल्ल भोटिङ राउन्ड आयो। भोटिङ राउन्डको लागि चाहिँ मैले चाहिँ खासमा भोटिङ राउन्ड आयो, टप 16सम्म पुग्यो भनौँ न। अनि त्यसपछि चाहिँ मलाई
त्यो मैले त्यो गरेँ होइन, त्यो 23मा पुग्ने बेला पनि अब गाइसक्यो होइन, गाइसकेर त्यही दिनै रिजल्ट भन्ने कस्तो सुटकै दिनै रिजल्ट भन्ने थियो?
सुटको दिनै रिजल्ट भन्ने, सुटिङ सक्यो हाम्रो चाहिँ 2 दिन गरेर गरेको थियो सुटिङ। अझ के भएको थियो भने हाम्रो इन्दिरा म्याम बिरामी हुनुभएको थियो होइन। त्यसपछि 2 दिन डिले गरायो कि, यदि त्यही दिन भएको भए म पनि आउट हुन्थेँ कि, किनभने मेरो त्यो भोकल त्यो हाम्रो त्यो हामी जति पनि बेस क्याम्पमा बसिरहेको थियौँ नि होइन, त्यो अब त्यो भित्रको त्यो बेडसिटको धुलोले गर्दाखेरि चाहिँ नि
ए
घाँटी खसखस खसखस भइरहेको।
नयाँ भएको भएर चाहिँ नि त्यो बेडसिटको धुलोले गर्दाखेरि सबैजना बिरामी के, कसैलाई रुगा लाग्छ, कसैको घाँटी खसखस भएको छ होइन, कसैलाई ज्वरो आएको छ, त्यो नाक बन्द भइदिएछ।
ए कहाँ कहाँ राखेको थियो राख्न चाहिँ? क्याम्पमा चाहिँ कता राखेको थियो?
हामीलाई रोयल टुलिपमा राखेको थियो। सुरुमा बानी नभएर पनि हुनसक्छ होला होइन। अनि त्यसपछि चाहिँ नि हामीलाई चाहिँ धेरैलाई भयो कि त्यो कुरा। अनि पछि हामी एकअर्कालाई नै अब त्यहाँ सपोर्ट गऱ्यौँ कि अब त्यहाँ चाहिँ मैले जो रियल फ्रेन्ड्सहरू चाहिँ पाएँ भन्छु कि।
त्यो उता त्यो क्याम्पमा चाहिँ के हुन्थ्यो लाइक बिहानै लाइक उताबाट क्लासेसहरू दिने कि के हुन्थ्यो, कस्तो डेली लाइफ कस्तो हुन्थ्यो त्यहाँ?
एकदम बिहान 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 उठ्यो रियाज हुन्थ्यो, त्यो स्कुलमा भएको जस्तै एटेन्डेन्सै हुन्थ्यो कि।
हो र? सारे गम।
साह्रै गाउँमा
पुरै सारेगामा पुरै एउटा आफ्नो स्केलमै उठाउन लगाउँथ्यो कि। अब यो होइन कि यही स्केलमा उठाउनुपर्छ होइन, आफूलाई
होइन, जस आफूलाई आफ्नो भोकल केमा कम्फर्टेबल छ त्यसैमा। ओके,
स्केलमा है
हामीलाई चाहिँ जस्तै बी स्केलमा गराउनुहुन्थ्यो बिहान। अनि त्यसपछि हामी प्र्याक्टिस गर्थ्यौँ। हाम्रो कति 1 घन्टाको प्र्याक्टिस हुन्थ्यो, 1-2 घन्टाको प्र्याक्टिस हुन्थ्यो होइन।
कति आवर्स? 1 घन्टा बिहान।
अनि 10 बजेतिर सकिन्थ्यो, 8 बजेबाट सुरु भएर। अनि त्यसपछि एकछिन रेस्ट गऱ्यो। त्यसपछि फेरि हामी चाहिँ फेरि डिनर खाइसकेपछि प्र्याक्टिस गर्थ्यौँ कि
बेलुका
बिहानको ब्रेकफास्ट हुन्थ्यो।
ब्रेकफास्ट, सरी
अनि त्यसपछि हामी रियाज गर्थ्यौँ कि।
रियाज गर्नको लागि चाहिँ छुट्टै टिचर्सहरू आउनुहुन्थ्यो?
होइन, हाम्रो मिन दाई भन्ने हुनुहुन्थ्यो एकजना, मिन गुरुङ दाई होइन, उहाँ हुनुहुन्छ, उहाँले चाहिँ सिकाउनुहुन्थ्यो हामीलाई। अनि त्यसपछि हामी चाहिँ जे होस् त्यहाँ गएर चाहिँ प्रपर वेमा चाहिँ मैले सिकेँ कि त्यो रियाज चाहिँ के गर्नु।
अनि डेली लाइफ चाहिँ त्यो दिनभर पनि केही न केही चाहिँ भइरहन्थ्यो कि
दिनभरि चाहिँ हाम्रो अब त्यो ग्यादरिङ हुन्थ्यो क्या केटाहरूको। अब सुरु सुरुमा चाहिँ अब फर्स्ट टाइम बेस क्याम्प बस्नु गयो होइन, अब केटाहरू नयाँ नयाँ, कसैले कसैलाई चिन्या छैन, एक दुईजना चिन्या छ होइन, जो जस्तै आइडलबाटै क्लोज हुन थालेकोहरू।
चिने छैन।
अनि त्यसपछि त्यो नयाँ भेला हुन थाल्यो, त्यसपछि गिटार लिएर गाइराख्ने कि दिनभरि।
दिनभरि पनि होइन
आम्मा सुरु सुरुको दिनमा त ल ठिक छ भन्ने भयो क्या, त्यो वाक्कै लागेर आयो क्या पछि त मलाई पनि लिटरली वाक्कै लागेर आयो कि। अनि पछि त्यो बिस्तारै त्यो सेलाउँदै सेलाउँदै गयो कि अब त्यो होइन।
कति कति इन्टायरली लाइक जबसम्म आउट भएको छैन नि त्यही बेलासम्म कति टाइम बस्यो होला रात चाहिँ
हो
त्यहाँ त्यता?
आफू चाहिँ?
म 53 डेज जति बसेँ होला म,
ए त्यत्रो त्यो
सच लङ टाइम होइन। ओके, त्यो होल
53 डेज जति।
टप 23देखि, टप 23देखि
एकोमोडेसन
टप 23देखि म टप 10सम्म पुगेर आउट हुँदासम्म होइन, म घर नफर्किँदासम्म, त्यहाँबाट त्यो बेस क्याम्पबाट ननिस्किँदासम्म म के भन्छ बसेँ त्यहाँ 53 डेज जति बसेँ।
फुल स्पोन्सर्ड होइन, फुल एकोमोडेसन सबै?
हाम्रो आइडलले नै हेरिरहेको थियो हामीलाई।
उनीहरूकै हुन्छ नि।
ए ओके
इभन पेड पनि पैसा पनि दिन्थ्यो कि दिँदैन थियो पैसा चाहिँ?
न न त्यस्तो हुँदैन थियो, किनभने त्यो पुरै हामीलाई आइडलले नै हेरिरहेको हुन्छ होइन। अब हामीले त्यत्रो एउटा प्लेटफर्म पाइरहेको छ होइन।
ओके ओके, त्यसरी चाहिँ
त्यो पनि हो, त्यो चाहिँ हो, मेक सेन्स।
हामी अब त्यहाँ केहीको लागि गएकै होइन कि खास, अब सबैजना एउटा होइन जस्ट आफ्नो ट्यालेन्ट देखाउन गएको हो क्या त्यहाँ होइन।
अफकोर्स मेक सेन्स।
International platform.
So म चाहिँ त्यसरी लिन्छु त्यसलाई चाहिँ,
अनि टप 16मा चाहिँ अब त्यो 23 पछि टप 16 पुग्यो होइन, टप 16 पछि चाहिँ लाइक त्यो अब फर्स्ट राउन्डलाई त्यो फर्स्ट एपिसोड आउँछ नि, त्यसलाई के भन्छ त्यो 16 पछि?
त्यसलाई गाला राउन्ड।
गाला राउन्डै हो त्यो 16 टप 16 पछिको फर्स्टमा पनि त्यो एलिमिनेसन राउन्ड थियो त थिएन नि?
सुरुमा चाहिँ एलिमिनेसन राउन्ड थिएन, सुरुमा चाहिँ जस्ट अब त्यो चाहिँ अब भोटिङ राउन्ड थियो कि। त्यसमा चाहिँ
त्यसमा नि भोटिङै थियो?
त्यो राउन्ड पछि चाहिँ भोट सुरु हुन्थ्यो कि होइन।
ए
अनि त्यसपछि चाहिँ नि हाम्रो त्यहाँबाट चाहिँ दुई दुईजना एलिमिनेट हुन्छ भनेर भन्नुभयो।
एकैचोटि दुईजना?
अब हामीले कस्तो पनि भइसकेको थियो भने मलाई चाहिँ स्पेसली मलाई मात्रै त्यो सबैलाई अब त्यहाँ हामी 11 दिन बस्यौँ होइन।
सबै मान्छे त थियो है।
ह्यात्तेरिका।
राज नायिका यसरी फर्केर ल ओके, सरी सरी, यसो टाइमै लागि जोक पनि गरेको
ल ल ल,
सो हामी चाहिँ
आइयामा। ल भाइ त्यसो नपिहाल्नु त हस्, अहिले भन्नुहोस् न।
ल भयो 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 भयो, चुप लाग्छ। के त्यो
यो राजाले लास्टै हँसाउन सक्दो रहेछ मलाई थाहा भयो, एकदम फनी हुनुहुन्छ तपाईँ।
के त्यो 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 दुई दुईजना एलिमिनेट भयो अनि
अब हामी 7जना एलिमिनेट भयौँ नि त सुरुमा त टप 16 पुग्नको लागि 23बाट होइन।
23बाट 16मा पुग्यो।
अब सुरुको अब हामी 11 दिन यस्तो क्लोज भएर बस्यौँ,
त्यो 11 दिन चाहिँ त्यो क्याम्पै थियो होइन?
क्याम्प थियो टप 23देखि टप 16सम्म जाने क्याम्प थियो होइन। अनि त्यसपछि चाहिँ
भन्नुहोस् न,
कन्टिन्यू गरौँ।
नि 7जना एलिमिनेट हुनुभयो।
टेन्सन भयो।
यस्तो दुःख लाग्ने क्या हामीलाई पनि, अब एउटा एट्याचमेन्ट भइसक्यो होइन।
ए त्यो 23बाट 16 पुग्दाखेरि नै 11 दिन क्याम्प भइसकेको थियो।
11 दिन क्याम्प भइसकेको थियो होइन।
ए
अनि त्यसपछि धन्न इन्दिरा म्याम बिरामी भएर म पनि त्यो 2 दिन त्यो एक्सटेन्ड भएर म पनि सिलेक्ट भएँ भनौँ, त्यो हेल्थ भएर पनि।
सेलेक्ट भयो।
सरी इन्दिरा म्याम, तपाईँ बिरामी हुनुभयो, धन्न चाहिँ भगवान्
त्यही भएर राज सेलेक्ट भयो।
जे होस् भगवान्कोले चाहिँ त्यो लेखाएर रहेछ, जे होस् तपाईँ फेरि जाने भनेर है। भगवान् शरण, भगवान् शरण, भगवान् शरण।
हो।
अनि त्यसपछि चाहिँ नि त्यहाँ चाहिँ लक्किली नै भनौँ न, अब त्यहाँ कसरी हुन्छ त्यो, अब त्यो सुप हुन्छ नि, त्यो सुकमेलहरू खाएर त्यो होइन, अनि त्यसपछि औषधिहरू किनेर होइन, कफ सिरपहरू खाएर त्यसलाई निको गरेँ
ए घाँटी खसखस भएकोलाई अबदेखि घाँटी खसखस भयो भने मलाई कल गर्नु है, म डक्टर हो दाइ, साँच्ची म भन्छु नि।
होइन। अनि त्यसपछि निको त्यो बल्ल बल्ल निको भयो क्या त्यो होइन। अनि त्यसपछि गीत गाएँ गीत, त्यसपछि अब त्यहाँ अब चरी मरे सिसेउले
तपाईँ कुन गाउनु भएको थियो? ए ओके, त्यो
ए त्यो 23मा चाहिँ
23मा होइन।
गानाको लागि भन्नु होइन?
अनि त्यसपछि 11जना त्यसपछि गयो। त्यसपछि अब त्यसमा पनि दुःख छ क्या आफूलाई, गाह्रो छ। तर त्यो एकजना भाइ थियो दिपेन्द्र तिखातरी भन्ने हाम्रो होइन।
ए
अनि भाइ आउट हुँदाखेरि अब जे होस् घर जाने भयो नि त होइन। त्यो अब उसलाई बाहिरसम्म छोड्दाखेरि पनि उसको इन्ड्राइभसम्म पठाउँदा नि त्यो पछि त मलाई आँसुको थोपै झरिरहेको क्या आँसुको आँखाबाट,
त्यो ए होइन म
त्यो एउटा कनेक्सन बिल्ड भइसकेको थियो होइन?
त्यो कनेक्सन बिल्ड भइसकेको थियो कि त्यो भएर।
त्यो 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 छ नि होइन, एलिमिनेट हुने बित्तिकै त्यही दिनै पठाइदिन्थ्यो कि के हो? सुट सकिसकेपछि पठाइदिन्थ्यो कि के हो?
टप 16सम्म चाहिँ नि हाम्रो टप 16 पछि चाहिँ नि हाम्रो त्यो कस्तो थियो भने सर्टेन एमाउन्ट अफ टाइम चाहिँ त्यही बस्नुपर्छ है भनेर चाहिँ एउटा त्यो हुन्थ्यो क्या, कन्ट्र्याक्ट नै हुन्थ्यो क्या हाम्रो होइन।
ए
अनि त्यही बेसिसमा हामीले फलो गर्नु पर्थ्यो त्यो कुराहरूलाई।
ए सो अब टप 16 पुगिसकेपछि चाहिँ अनि
त्यो त्यस्तो थियो हाम्रो चाहिँ। टप 16 पुगेपछि चाहिँ नि अब चाहिँ नि मलाई चाहिँ खासमा न्यु सरले त्यसपछि चाहिँ नि एउटा नेवारी गीत गाऊ है तिमीले भन्नुभयो कि, न्यु सर आफैले भन्नुभयो होइन।
ए न्यु सर आफैले भन्नुभयो? ए नाइस नाइस।
त्यसपछि म पनि खोजिरहेको थिएँ, म त खास अब त्यो हाम्रो थिएटर राउन्डमै गाउनु लाग्थेँ थिएँ होइन। त्यसपछि चाहिँ अहिले चाहिँ नगाऊ भनेर भन्नुभयो कि मलाई। अनि त्यसपछि हुन्छ भने, अनि त्यसपछि पछि मलाई आफै न्यु सरले पछि चाहिँ भन्नुभयो, फेरि सुरुमा चाहिँ मलाई अरू दाइहरूले नै भन्नुभएको थियो होइन, अहिले चाहिँ नगाऊ भनेर, किनभने अब त्यही हिसाबमा जानुपर्ने हुन्छ नि त फर्मेटकै त्यो हिसाबमा। अनि त्यसपछि चाहिँ नि न्यु सरले भन्नुभएपछि गाएँ मैले। खास मलाई उहाँले चाहिँ अर्कै गीत भन्नुभएको थियो।
कुन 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 गीत गाउनु तपाईँले? कुन गीत गाउनुभएको थियो?
मैले त्यसपछि असत्ता गाएको थिएँ।
ए त्यही हो, मैले चाहिँ त्यही पछि फलो गर्नु।
त्यसपछि चाहिँ मैले असत्ता गाएको
अनि रेस्ट is history.
थिएँ।
हेभी गायो, मैले अघि पनि भनेँ नि अफ क्यामेरा, लास्टै
सो मैले गाएको थिएँ होइन। अनि त्यो जोस एकदमै मलाई पनि त्यो गाउँदाखेरि पनि रमाइलो लाग्थ्यो कि त्यति बेला चाहिँ।
त्यो आफैले चुज गर्नुभयो कि त्यो तपाईँले भन्दै हुनुहुन्थ्यो नि न्यु दाइले के भन्यो,
मैले खास यस्तो भएको थियो कि न्यु सरले चाहिँ नि मलाई अर्कै गीत भन्नुभएको थियो होइन।
कुन चाहिँ भन्नुभएको थियो?
त्यसपछि मैले चाहिँ नि मलाई चाहिँ खास त्यो मतिना भन्ने गीत थियो कि एउटा होइन, होइन ए मतिना यो
ए ओके।
मखन आयो हो क्या?
होइन स्वा सोया छहेलु मनबल्ल भन्ने छ नि, गनाउने तेन्न गनाउने तेन्न त्यो
ए ए गनौ भने त्यहाँ उजन दाइको
पाकेको। ए ओके ओके,
उजन दाईको गीत थियो। अनि त्यसपछि मैले चाहिँ नि पछि चाहिँ त्यो गाउँछु भनेर चाहिँ हुन्छ हुन्छ भने क्या मैले चाहिँ हुन्छ भने। अनि पछि चाहिँ मलाई चाहिँ नि होइन त्यो अब असत्वा चाहिँ मैले पहिला पनि सुने, फेरि त्यो मैले चलाइराख्दाखेरि चाहिँ नि अब त्यहाँ मैले कतिजनाले कभर गरेको मैले देखेँ कि होइन। अनि त्यसपछि चाहिँ नि फेरि आफूले पहिले पनि सुनेको होइन, यो चाहिँ गाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्यो कि
फिल भयो।
असटुवायो गुवा चाहिँ
असतया दबुकुने चाहिँ यो चाहिँ गाउनुपर्छ मैले।
ए असटुवायो गुवा रे झन्।
अनि त्यसपछि मैले ठ्याक्क दुई दिन अगाडि नै ठ्याक्क प्र्याक्टिसकै दिन मैले चेन्ज गरिदिएँ क्या त्यो गीतलाई
ए
ए ओके ओके ओके,
होइन।
ए ओके। पहिला चाहिँ त्यही उजन दाइकै गाउने भन्ने थियो।
अनि त्यसपछि
ए
त्यो प्लान सबै त्यो लिस्ट नै त्यही भइसकेको थियो क्या। अनि त्यसपछि चाहिँ नि फेरि त्यसलाई त्यो पठाए लिस्ट, ए म गाउँदैन असत्वा नै गाउने हो भनेर भयो होइन। अनि मैले चाहिँ त्यही गाएँ।
ठिक छ।
त्यसपछि अझ त्यसमा खासमा त्यसपछि चाहिँ त्यसमा त्यो खी थिएन क्या सुरुमा, खी अब त्यहाँ जे इन्स्ट्रुमेन्टहरू बजाएको छ पहिला त्यो इन्स्ट्रुमेन्टसँग गर्ने भन्यो क्या। अनि मलाई चाहिँ हुँदैन दाइ, मलाई चाहिँ खिनै चाहियो अनि ता पनि चाहियो होइन।
ए सबै नै चाहियो,
ए
अनि त्यसपछि खासमा
नत्र मजा आउँदैन नि, हो नि, मजा आउँदैन नि खी
त्यसले कस्तो मिठो दिइरहेको थियो होइन, हो नि।
मलाई चाहिँ खासमा अब त्यो तबलाको सानो तबला बजाउने भन्थ्यो, लो स्केलको, ठुलो तबला हुन्छ लो स्केलको बजाउने भयो, त्यहाँ त चित्तै बुझेन क्या मलाई त्यो होइन।
त।
अनि त्यसपछि दाइ यो त हुँदैन, मलाई किनै चाहियो भन्यो।
त्यो खी नभइकन त मजा आउँदैन।
अनि त्यसपछि हाम्रो ड्रमर दाइ हाम्रो होइन सुन्दर कुमार महर्जन दाइले चाहिँ जे होस् मलाई त्यो त्यति बेला चाहिँ जे होस् मलाई जे जे इन्स्ट्रुमेन्ट भन्थ्यो उहाँले ल्याइदिनु हुन्थ्यो कि। अनि त्यति बेला पनि अनि मैले ठ्याक्क प्रोग्रामकै एक दिन पहिला चाहिँ नि उहाँलाई भनेको थिएँ कि दाइ भुसिया पनि हाल्नुपर्छ, ल्याउनु मै बजाइदिन्छु भने कि।
अनि ए
अब फेरि होइन अब मलाई चाहिँ कस्तो भयो भने अब त्यहाँ गीत गाइरहेको छु, अब ठ्याक्क छोडेर गएर त्यो लिन पनि मिलेन, त्यो गाउनै छोडेर त लिन मिलेन नि त।
मिल्दैन।
त्यसपछि दाइ तपाईँ नै दाइ नै थाहा भयो दाइ भन्थ्यो कि। अनि दाइले ठ्याक्क ड्रमको साइडमा राख्नुभयो, त्यसपछि झ्याइँ झ्याइँ बजाइदिनु भयो, त्यहाँ छुट्टै फिलै छुट्टै आयो क्या त्यसपछि चाहिँ।
लास्ट खतरा भयो त्यो।
दामी लागेको थियो त्यही गीत त
तपाईँलाई म्याक्सिमम् मान्छेहरूले फलो गर्न थाल्यो त्यसपछि नै होला, हो कि तपाईँलाई फिल भयो होला नि
अँ अँ हो अँ
असंत्वाया दबु कुने
त्यो असतवाया गुवा
अँ
ग्वा होइन, यो मसत्वाया ग्वा र असत्वाया ग्वाले यस्तो कन्फ्युज गरेको छ नि।
सरी असतया डौ, त्यो असतया डबु कुने,
असत्वाया दबु कुने, आमा मिठो मिठो मिठो
अँ
त्यो हाम्रो कसको गीत हो त्यो? भृगुराम होइन?
अँ हजुर, हाम्रो भृगुराम बुवाले श्रेष्ठ, भृगुराम श्रेष्ठ बुवाले अनि दुर्गालाल बुवाले चाहिँ लेख्नु भएको गीत हो।
लास्टै त्यो हेभनली के
लास्टै राम्रो छ यार गीत। उहाँहरूको पनि छ नि, उहाँ आफैले गाइराख्नु भएको छ नि होइन?
अँ उहाँको गाएको पनि छ हाम्रो।
त्यो के भन्छ पियानोमा किबोर्डमा गाएको वाला।
अँ कुटुम्ब आर्काइभमा त्यो च्यानलमा छ।
पुरानो नि, धेरै पुरानो होला होइन, किनभने म्युजिक भिडियो त लास्टै पुरानो पनि एउटा छ नि त।
पुरानो होइन, त्यो नयाँ हो त्यो। त्यो होइन एक्चुअल पुरानो हो, फेरि पनि गाएको पनि छ कि उहाँ चाहिँ।
त्यो होइन, त्यो मतलब त्यो अनप्लगमा चाहिँ गएको छ कि त्यो कुटुम्बको आर्काइभ च्यानलमा चाहिँ छ कि, मैले
त्यो चाहिँ हो,
ए ओके ओके ओके।
पनि त्यो हेरेको थिएँ। हो,
लास्टै राम्रो छ यार गीत चाहिँ।
अनि फेरि अझ एकचोटि अलाइभ भएको नि फेरि गीत को थियो
अनि अब फेरि राजले तपाईँले गाइसक्नु भएपछि त्यो एकायले गाएको हो कि के हो?
हाम्रो यो अस्ति
मलाई सायद त्यो पहिल्यै गाइसकेको थियो उहाँहरूले चाहिँ।
ए
के थियो श्रेयले नाम भनिरहेको थियो त्यो दिदीहरूको, त्यो दिदीको त्यो होइन होइन, त्यो एकजना त्यो फिमेल आर्टिस्ट जुन छ के थियो यार, बस्नेत हो, ए खोपो कलेजको हो है कि के हो, प्रिया बस्नेत, त्यही त
भक्तपुरको ब्यान्ड भन्ने होइन? ए त्यो के बस्नेत, के बस्नेत, अँ के बस्नेत हो? ए प्रिया, प्रिया, अँ यस यस। म नि फर्स्ट ए ल नेवार नै होइन, तर कस्तो मिठो गाएको छ।
त्यो हेब्बी गाइदिरहेछ है, मिठो गाइदिरहेछ, मिठो गाइदिरहेछ, हो मिठो गाइदिरहेछ
मैले चाहिँ तपाईँले गाएको सुनेपछि सुने हो क्या एक्चुली।
त्यो गीत चाहिँ है।
अँ कसम,
मैले चाहिँ त्यो एकाएन हो उहाँहरूको ब्यान्डको नाम, सो एकाएले
एकाया हामी समथिङ लाइक that. एकाया के हो अझ यस्तो उहाँहरूको त्यो ब्यान्डको नाम एकाया हामी कि समथिङ फुल नेम थियो।
गाइसकेपछि एकाए, सो उहाँहरूले गाइसकेपछि चाहिँ मैले ओहो मिठो गाएको, यस्तो नेवारी गीत थियो भनेर थाहा थिएन नि होइन।
अँ जे होस्, अँ त्यसपछि चाहिँ
अनि त्यसपछि चाहिँ फेरि राज दाइले गाएर चाहिँ
होइन होइन, मैले चाहिँ
धेरैले गायो कि
हेब्बी गाइदिरहेको सरले।
उहाँहरूको त्यो अनप्लग चाहिँ सुनेको थिएँ कि त्यो दरबार स्क्वायरमा बसेर गएको छ कि उहाँहरूको त्यो चाहिँ अनि के के थाहा छैन कि मलाई।
ए ओके ओके, अँ हो।
त्यो अर्को मुखर्जी दाइले पनि गाउनुभएको थियो कि त्यो उहाँहरूमा त युके लिलीमा गाइराख्नु भएको रहेछ
ए उहाँले अस्ति त्यो त्यो इकोज इन the भ्यालीमा गएको नि अस्ति,
अर्को मुखर्जी फेरि अर्कै खालको फेरि साँच्चै खतरनाक छ। अर्को मुखर्जी आएको थियो इकोज इन the भ्यालीमा हाम्रोमा, ए चितवन पोखरा, ए खोना
अनि त जान पाएन नि। अँ यहाँ होइन, अस्ति खोकनामा भएको थियो त, राज गयो कि गएन?
म भएको
गएन।
हो र, ए okay okay.
Echoes in the valley भएको थियो नि, त्यहाँ गएको थियो नि, यो गयो कि गएन त?
आमा यस्तो चाहिँ ए ऊ खाएर बस्दो रहेछ हौ पछाडि बसेर घुरुम घुरुम गरेर हामीलाई नखाएको।
अनि ल ल भइहाल्यो, कन्टिन्यू गरौँ न।
सो सरी, सो के भन्दा थियो, त्यो हेब्बी गाएको थियो मलाई फेसबुकमा लाइक त गरिसकेँ, तै पनि फेरि यहाँबाट लाइभ लाइक दिन मन लाग्यो है मैले, मलाई तपाईँलाई।
मैले चाहिँ त्यसपछि नै सुने क्या। होइन त्यो गीत भइसकेपछि सब हाम्रो यो धन्यवादहरू अनि हाम्रो यताको कल्चर अफ मध्यपुर टिभी सबले सेयर गरिरहेको छ नि त, अनि सबले फलो गर्यो। लास्टै धेरै भोटै यहीँबाट मम्मीले सुद्धा मलाई एउटा भोटिया मालिका गरे यहीँ भनेर मलाई कति चोटि सोधेको थियो।
हाल्ने तर ठिकै छ अब। अनि त्यसपछि चाहिँ हामी यहाँ आउट हुनेसम्म कसरी आइपुग्यौँ त
आउट हुनेसम्म चाहिँ अब सबै भोटकै कारणले हो होइन।
है?
त्यो मलाई धेरै नै भोट आइसकेको थियो क्या।
त्यो भएपछि आफ्नो, अनि त्यो भएपछि आफ्नो के हातै नहुने है कि के हो?
अँ अब त्यो अब हामीलाई जजहरूले चाहिँ एउटा राउन्डसम्म पठाइदिनु भइसक्यो नि त होइन।
अब अडियन्सले पनि चुज, आम्मा हो,
त्यसपछि अडियन्स हो क्या, त्यसपछि अडियन्सको जे हुन्छ त्यही हो क्या फाइनलसम्म
अडियन्ससँग त्यति म्युजिकल नलेज पनि त नहुन सक्छ नि।
अनि मन त पर्नु पऱ्यो नि त मान्छेहरूले।
होइन। त्यो मन परेपछि पछि त भोट गर्छ नि त होइन।
कोही कोही राम्रो भएर पनि त ए हो त त्यो पनि फेरि म फेरि बेग्लै बेग्लै सोच्न थाल्छु कि फेरि।
त्यो सिद्धिङदेखि त्यो त्यहाँ त्यसै भोट त कसले नै गर्छ र भने होइन। त्यसपछि त्यो एउटा सपोर्ट हो, त्यो माया त्यो भोटको थ्रु गर्ने हो क्या।
हो,
अब त्यो चाहिँ जे होस् मैले चाहिँ धेरै नै पाएँ होइन।
जोस बेसिकली त्यो आफ्नो भोइसको थ्रुबाट मान्छेहरूसँग कनेक्ट गर्न सक्नु पर्यो।
मान्छेहरूको मन जित्नु पर्यो,
अँ
सो that is it होइन। मैले अघि अलिकति अर्कै तरिकाले सोचिरहेको, फेरि म अलिक फिल्डमा आएँ।
that's the point.
दाइ जो छ। अनि त्यसपछि चाहिँ त्यो कति टप 10मा आइसकेपछि चाहिँ
टप 10मा आएँ, त्यसपछि आउट भएँ।
ला सरी ला
टप 10मा आउट भयो।
टप 10मा आउट भएको म ठ्याक्क टप 10को
टप 16बाट,
टप 10मा
टप 9को रिजल्ट्समा चाहिँ म आउट भएको हो कि टप 10सम्म पुगेँ।
त्यो टप 16बाट टप 10सम्मको लाइक कतिवटा एपिसोड भएको थियो?
टप 16 एउटा, त्यसपछि 15 कतिवटा भयो दुईवटा, 14, 13, 12,
दुइटा भयो।
ए, एक एकजना मात्रै आउट
10,
ए एकजना मात्र आउट हुने त्यसपछि चाहिँ।
भएको थियो?
11, 10। त्यसपछि टप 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 होइन, त्यो टप 16बाट दुई दुईजना थियो, टप
ए
ए,
12सम्म दुईजना, त्यसपछि 14 भयो होइन।
भनेपछि तिन चारवटा एपिसोड पछि भयो।
अनि त्यसपछि चाहिँ नि फेरि दुईजना, त्यसपछि 12 भयो, त्यसपछि 1 1 1 गर्दै हुँदो रहेछ क्या,
ए ए
ए त्यसमा चाहिँ टप 10बाट पनि सिधै 1 1 1 नै
त्यस्तो थियो।
टप 10बाट चाहिँ 1 1 1।
टप 10बाट एक एक
ए, टप 12बाट।
टप 12बाट चाहिँ 1 1
ओके टप 12बाट। त्यसपछि टप 12देखि टप 10सम्म पनि आइयो मजाले।
मजा लाग्यो।
ओए ला
जे होस् आफ्नो मेरो नाम चाहिँ त्यो के भन्छ बटममा पनि परेको थिएन कि होइन, भोट कममा पनि परेको थिएन, एकचोटि पनि परेको थिएन।
ए, एकचोटि पनि परेको छैन?
तर म जुन दिन परेँ त्यही दिनै आउट भएँ कि फेरि।
ए, गुड जब गाइज। तर अलिकति ए
ला स्याड हुन्छ नि ब्रदर।
जुन दिन त्यसमा परेँ
अरू बेला अलिक तल आएर बरु त्यो दिन चाहिँ अलि माथि आएको भयो भए
ठिकै छ। होइन, ठिकै छ, तर जित्ने पर्पजै छैन नि त, होइन?
होइन। गड हेज अदर प्लान्स है brother, God has other plans. अनि it's not like त्यो एन्ड अफ the journey होइन नि भन्न खोजेको मैले होइन।
हो।
होइन, आफ्टर
सो मेरो लागि चाहिँ मैले चाहिँ कसरी लिन्छु भने आइडललाई होइन, जस्ट लाइक म्युजिकल, मेरो म्युजिकल जर्नीको एउटा पार्टको हिसाबमा मात्रै लिन्छु कि त्यहाँबाट मैले यस्तो विभिन्न म सबैजनासँग कनेक्ट हुन, मान्छेहरूसँग कनेक्ट हुन पाएँ, त्यसपछि उहाँहरूको माया पनि पाएँ होइन।
कि बेसिकली अब पार्ट त्यो मान्छेहरू चिनियो होइन, बनाइयो।
अनि त्यसपछि हाम्रो जजेसहरूसँग, अब नेपालको टप टप म्युजिसियनहरू त्यहाँ हुनुहुन्छ क्या,
ओए हो पायो पायो
अनि हो नि यार,
उहाँहरूसँग बजाउन पाएँ होइन।
पायो पायो पायो।
अनि त्यसपछि हाम्रो के भन्छ त्यसलाई, हाम्रो कन्टेस्टेन्ट साथीहरू होइन, सो विभिन्न जिल्लाहरूको क्या, अझ मैले असत्वा गाइसकेपछि चाहिँ नि अरूहरूले पनि आफ्नो त्यो कल्चरल्ली गाउन थाल्यो के,
गीत गाउन थाल्यो, that's a
त्यही त
जे होस् मलाई चाहिँ खुसी
good thing.
जोस आफूले गर्दा चाहिँ अरूलाई पनि उनीहरूको कल्चरको त्यो के भन्छ रियलाइजेसन चाहिँ दियो।
लाग्यो। अनि मलाई पनि यस्तो, अनि फेरि तिनीहरूले जब गाए नि होइन, फेरि मलाई पनि त्यसले छोयो क्या, फेरि मनमा क्या छुने के फेरि।
हो
अनि त्यहाँबाट चाहिँ मलाई थाहा भयो कि ल यस्तो यस्तो हुने रहेछ है, म्युजिकल टेस्ट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ भनेर। जे होस् त्यहाँबाट चाहिँ धेरै मेमोरिज बनायो होइन। जे होस् बाहिर जाने बेलामा चाहिँ दुःख चाहिँ लागेन मलाई होइन, तर 2-3 दिनपछि चाहिँ नि त्यो मिस भएको
Miss चाहिँ भयो।
ए ला फेरि त्यत्रो टाइम भइसक्यो त्यो इन्भाइरोमेन्टमा बसिरहेको, फेरि एकचोटि त्यही दिन घर फर्किदियो हो क्या पार्टनर?
जस्तो चाहिँ फिल भयो क्या मलाई। फेरि त्यस्तो भयो क्या म त्यो होइन। त्यसपछि जे होस् नियमअनुसार नै बसेँ,
कसरी नियमअनुसार भने
कति दिन बस्नुपर्ने रहेछ?
लाइक त्यो हाम्रो टिभीमा नआउँदासम्म, त्यो
कसो
ए, बस्नै पर्छ?
एपिसोड नआउँदासम्म बस्नुपर्छ भन्ने थियो होइन।
ए,
जे होस् त्यति बेलासम्म पनि रमाइलोले बस्यो, मजा आयो जे होस् बस्न चाहिँ।
जोस अब आउट भइसक्यो तैँले नि।
त्यताबाट चाहिँ लाइक अब यस्तो पनि हुन्छ कि हुँदैन, लाइक नन डिस्क्लोजरवाला कुराहरू पनि हुन्छ, लाइक कुनै कुराहरू चाहिँ भन्न मिल्दैन है तिमीहरू यहाँबाट बाहिर गर भनेर, त्यस्तो नि हुन्छ?
कस्तो त्यो भने त्यस्तो के पनि हुँदैन त्यहाँ,
हुँदैन,
हुँदैन, ट्रान्सपेरेन्सी छ जे होस् होइन।
एभ्रिथिङ त्यो फेयर नै हुन्छ होइन। जे होस् त्यहाँ त्यस्तो त्यस्तो भन्न नपाउने भन्न मिल्ने भन्ने कुरै हुँदैन।
त्यस्तो चाहिँ हुँदैन।
जे होस् हामी जाने हो त्यहाँ प्रिपरेसन गर्ने, प्र्याक्टिस गर्ने हो होइन, अनि गाउने हो, त्यति हो क्या।
होइन, मैले चाहिँ किन भन्दाखेरि किनभने कन्ट्र्याक्ट साइन गरेर आएको छ त्यहाँ त, होइन? अब तपाईँले यहाँ आएर अब भन्न नमिल्ने कुरा भयो भने चाहिँ होइन,
अब कन्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ क्या, जस्ट लाइक अब त्यो हामी बेस क्याम्प बसिरहेको छ नि त, बाहिर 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 चाहिँ घुम्न जान पाएन कि होइन, त्यहीँ बस्नु पऱ्यो, प्र्याक्टिस
त्यहीँ बस्नु पऱ्यो।
ए हो र?
गर्नु पऱ्यो। जे होस् हामी अब अडियन्ससँग कनेक्ट हुने भयो भने अब जे होस् हामीले त्यो भिडियोहरू हुन्छ नि त, त्यो भोट माग्नको लागि भिडियो बनाउनु पऱ्यो होइन, त्यस्तोबाट कनेक्ट हुने त्यो त पायो नि, त्यो हामीले त्यस्तो फेसिलिटीहरू सबै दिइरहेकै थियो क्या त्यहाँ,
ए, त्यो नि बनाउनु पाएन? ए, त्यो चाहिँ पायो। ए, आफ्नै सोसियल मिडियाहरूमा पनि राख्न चाहिँ पायो, भोट गरौँ है साथीहरू मलाई भनेर?
पायो, मजाले पायो।
ए,
त्यस्तो थियो, हामीले त्यस्तो यो गर्न नपाइ त्यो गर्न नपाइ, त्यो जे होस् त्यति बेलासम्म चाहिँ आफ्नो ओरिजिनलहरू निकाल्न पाउँदैन भन्ने
ए ओके
पाउँदैन।
ए ओके, रेस्ट्रिक्सन चाहिँ थिएन,
चाहिँ थियो क्या। त्यो एउटा चाहिँ राम्रो थियो, फेरि राम्रो थियो है फेरि त्यो चाहिँ, त्यो किनभने अब जे होस् आइडल गरिरहेको छ होइन, अनि यता पनि गर्दाखेरि त्यो अलिकति त्यहाँ फोकस
के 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 कुराले राम्रो त्यो चाहिँ? फोकस आउट।
फोकस चाहिँ ओके ओके त्यो पनि हो ओके।
आउट भएको जस्तो चाहिँ मलाई पनि फिल हुन्छ क्या त्यति बेला चाहिँ होइन। अनि जे होस् रुल एन्ड रेगुलेसन यस्तो मजाको थियो होइन, जे होस् हामीलाई त्यस्तो केही पनि थिएन क्या, जे होस् हामीले सबै त्यहाँ भइरहेकै थियो होइन टाइममा। त्यसपछि फेरि साथीहरू पनि सबैजना उस्ता उस्तै म्युजिकल्ली नै, अब कतिजनासँग त अब फेरि झगडा पनि पर्न लाग्थ्यो एकजनासँग मेरो, त्यो रातिसम्म बजाइदिने के त्यो गीत होइन, त्यो के राति उठेर गीत गाइदिने होइन।
ए हो ला ला हो हो।
ल के हो यो त अति नै अब्सेस्ड हो कि क्या?
अनि त्यसपछि जे होस्, तर त्यो कुरालाई मैले चाहिँ होइन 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 जितेन कहाँ, होइन त्यस्तो होइन।
त्यही मान्छे जित्यो कि क्या हो? त्यो त तपाईँभन्दा अगाडि आउट भयो क्या?
तर मलाई एउटा कुरा चाहिँ कस्तो हुन्छ भने थाहा छ, त्यो आउट हुँदा नि मलाई चाहिँ दुःख लाग्यो कि,
दुःख चाहिँ लाग्यो।
लाग्छ।
मलाई स्टिल अहिले पनि लाग्छ कि होइन, तर त्यो मान्छेले गर्दाखेरि चाहिँ मेरो त्यो घाँटी स्वर ठिक भयो कि, बाफ निकाल्न सिकायो होइन।
ए ए
जस्तै त्यो पुरै त्यो कम्बल ओढेर भिक्स लगाएर बाफ होइन, त्यो
ओए
ए
पुरै गरेर मेरो कफ निको भएको हो कि, त्यो स्टिल मलाई त्यो चाहिँ खुसी लाग्छ कि।
ए
रिस उठ्छ तर हेल्प चाहिँ गर्दै त्यसले। राति सुत्न चाहिँ दिँदैन तर रुगा चाहिँ निको पार्दै त्यसले।
जे होस् त्यो रिस उठ्छ भन्दाखेरि पनि होइन, यस्तो यस्तो रिस राग भन्ने चाहिँ अब त्यो एउटा त्यति टाइमको लागि चाहिँ ठिकै थियो भन्छु कि, जे होस् ल माया टाइपकै के अब हुन्छ नि, त्यो कुट्छु भनेर नराम्रै पाराले कुट्ने
ए
होइन, त्यस्तो त गर्न हुँदैन।
दुश्मनी जस्तो पनि होइन होइन।
नो फिजिकल भायोलेन्स पिपल होइन, नथिङ।
अनि फेरि मैले भन्दा थिएँ कि हाम्रो डिआई दाइलाई गएर, दाइ मलाई डिआई पनि थियो, डिसिप्लिन इन्चार्ज पनि थियो हाम्रो।
डिआई पनि हुन्छ, डिसिप्लिन इन्चार्ज। ओए कलेज त पढ्या रहेछ त राज,
ए होस्टेल बसे जस्तै हुन्छ होला है।
सो हामीलाई फेरि डिआई पनि साथी थियो कि फेरि
ब्याचलर्स त गरे, ब्याचलर्स इन म्युजिक है।
PhD,
अब कसैले के भन्छ, कतिसम्म एजुकेसन छ भन्यो भने के भन्ने
bachelors in music, PhD in music.
है, त्यति चाहिँ गरेर राखेको छु भनेर भन्ने नि। सर्टिफिकेट देखाऊ भने
ल
त्यो थियो।
गीत गाएर सुनाउने,
मलाई चाहिँ जे होस् एकदमै रमाइलो लाग्यो, आइडलको जर्नी चाहिँ एकदम रमाइलो थियो। जे होस् एउटा मैले चाहिँ मैले आफ्नो गीत सुनाउन जान्छु भनेर गएको थिएँ, तर यस्तो राम्रो मेमोरिज बनाउँछु भनेर
मेमोरेबल
त्यो एउटा होल जर्नी नै भइदियो
चाहिँ सोचेकै थिएन।
सबभन्दा मेमोरेबल पार्ट चाहिँ के हो?
लाइफको, राइट?
त्यहाँ बसेको
यसो सोच्दाखेरि ओ यो दिन चाहिँ लास्टै रमाइलो गरेको थियो, के
यो दिन चाहिँ
त्यो त्यस्तो त्यो इच एन्ड एभ्री डे नै राम्रो हो।
थियो?
हो।
हो,
त्यो मैले त्यो अब यो पोडकास्टको लागि मात्रै भनेको चिज होइन होइन, किनकि मैले त्यो दिनलाई बिताएर आएको छु नि त। त्यही भएर चाहिँ मलाई चाहिँ इच एन्ड एभ्री दिनलाई हामीले सम्झ्यो भने हामी फेरि फेरि त्यो जिउन मन छ भने पनि म आइडलकै दिन जिउन चाहन्छु कि,
ओ वाज फन। ओए त्यस्तो रमाइलो भएको थियो।
ओहो, आमा
त्यस्तो रमाइलो हुन्थ्यो कि,
ओए होइन नि, तर वाइल्डै रमाइलो भयो होला कि त्यो बेला।
फिलोसफिकल दियो त एकचोटि फेरि जीवन पाएँ मैले, हेभी रमाइलो भयो नि त्यस भए होइन।
एकदमै रमाइलो भएको होइन।
हाम्रो त्यो स्ट्री ब्यान्डको के भन्छ
त
मृणाल पनि थियो, मृणाल मानन्धर होइन
भोकलिस्ट पनि हुन्थ्यो होइन? के हो अरे उहाँको नाम? तँलाई पनि थाहा छ होला स्ट्री ब्यान्ड। स्ट्री ब्यान्ड छ त यता हाम्रो भक्तपुरको एकजना गिटारिस्ट पनि बेसिस्ट जस्तो लाग्यो होइन, एकजना भक्तपुरको नि एकजना हुनुहुन्छ स्ट्री, केटीहरूको ब्यान्ड के
हो। सो केटीहरूको ब्यान्डबाट स्टेजबाट मृणाल मानन्धर भन्ने थियो हाम्रोमा
श्री 3 होइन,
स्ट्री भन्ने ब्यान्ड छ कि।
चाहिँ।
3 I don't know, sorry, अलिकति म्युजिकबाट अलिक टाढा छु म अहिले।
सबै
को सुनिरहेको छु म recently?
तैँले चिन्छस्।
Who I been listening to basically no one. त्यसो लिटरली म्युजिकबाट धेरै टाढा छु म।
अनि ल ठिकै छ। अब यो नेपाल आइडलको कुरा छोडेर अब यो आफ्नो कम्पोजिसन चाहिँ कसरी आऊ
होइन, नेपाल आइडल जानुभन्दा अगाडि पनि तपाईँको कम्पोजिसन भइसकेको थियो
होइन, त्यो मिखाएला गीत त लास्टै राम्रो छ नि।
किनभने तपाईँले गाएको नै आफ्नो कम्पोजिसन सुनाउनलाई हो नि त।
त्यो चाहिँ कसरी भएको थियो?
सो कसरी, how did you start? ल ओके, बिगिनिङ स्टार्टको एकचोटि सर रिक्याप गरौँ न त होइन।
सो ल सो मेरो चाहिँ जर्नी चाहिँ
के के हो ब्रदर्स?
ठिक छ।
म चाहिँ खासमा मेरो म्युजिकल जर्नी चाहिँ 2 वर्षको उमेरबाट सुरु भएको हो।
ओए दुईमा
ओए
मेरो फ्यामिलीले भन्नुभएको हिसाबमा चाहिँ नि लाइक 2007बाट। त्यसपछि चाहिँ नि मेरो अङ्कल होइन, उहाँ चाहिँ तबला बजाउनुहुन्छ, उहाँको नाम चाहिँ श्याम मानन्धर हो होइन। उहाँले चाहिँ मलाई एक्चुअल्ली त्यो तबला सिकाउनु भएको हो कि।
सिकाउनु जोस् एउटा
अनि मलाई उहाँले सिकाउनु भएको त्यो नाना तबलामा बजाउने त्यो हुन्छ नि, हातै पुगिरहेको थिएन कि मेरो सुरुमा।
सानोमा त्यत्रो बेला श्याम महर्जन,
अनि त्यति बेला त्यो जोस श्याम मानन्धर,
श्याम Manandhar.
ए sorry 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 uncle, Shyam Manandhar, thank you.
Shyam Manandhar yes. So उहाँले चाहिँ मलाई सिकाउनु भएको थियो होइन। जे होस् मलाई चाहिँ त्यो तबलाको त्यो रुट हुन्छ नि जुन त्यो मजबुत टाइपको के पर्कसनको होइन, त्यो चाहिँ उहाँबाटै सिकेँ मैले चाहिँ। जे होस् आफूलाई चाहिँ लक्की ठान्छु मैले चाहिँ, जे होस् घरमै भइदिनु भयो होइन। अनि जे होस् त्यो उमेर उमेर हुँदै हुँदै गएपछि हाम्रो त्यो बुद्ध विहार हुन्थ्यो कि चितवनमा पनि बुद्ध विहार छ होइन, त्यहाँ पनि गएँ जे होस्। अनि मलाई त्यहाँसम्म त्यहाँ बुद्ध विहारमा हामी हिँड्दै जान्थ्यौँ कि, अनि त्यसपछि जाँदाखेरि पनि मलाई मेरो अङ्कलले चाहिँ देखाइरहन्थ्यो बिट बक्सिङहरू के। अब त्यति बेला इन्टरनेटको फेसिलिटिज त थिएन नि त, अनि तर उहाँले चाहिँ मलाई आफ्नो मोबाइलमा त्यो डाउनलोड भएको होइन, त्यो बाहिर साइबरबाट कहाँ कहाँबाट उहाँले लिएर आउनुहुन्थ्यो होइन।
थिएन थिएन थिएन, त्यस्तो थिएन। ल्याउने
अनि त्यो जे होस् त्यो मोडर्न टेक्नोलोजीबाट चाहिँ कनेक्ट गराइराख्नु भएको थियो कि।
ए नाइस।
अनि त्यो हाम्रो त्यो स्याम्पलिङ इन्स्ट्रुमेन्ट अक्टोप्याडहरू भयो, ड्रम प्याड, यस ड्रम प्याडहरू भयो होइन।
ए त्यो आठवटा ब्यान्ड त्यो ड्रम्स जस्तै।
अनि त्यो पनि बजाउँदै गएँ। अनि त्यसपछि हाम्रो
ए त्यो नि आउन चाहिँ आउँछ, बजाउन आउँछ भनेपछि
मैले त्यो पनि सानैबाटै त्यो जे होस् मेरो अङ्कलले जे जे किन्नु भएको छ मैले चाहिँ सबै बजाउँदै गएँ भनौँ न।
म्युजिकल इन्स्ट्रुमेन्ट कतिवटा आउँछ?
उहाँले चाहिँ मलाई सिकाउँदै जानुभयो क्या।
तबला पनि लाइक अलिकति एक्सपर्टिज लेभलमा आउँछ कि बेसिक लेभलमा आउँछ।
मैले चाहिँ उहाँबाट मैले पुरै त्यो कम्प्लिटली नै सिकेँ।
हो,
जे होस्
मैले
टोटल कतिवटा छ म्युजिकल इन्स्ट्रुमेन्ट तपाईँलाई बजाउने आउने?
जे होस् मैले चाहिँ ठिकठाकै बजाउँछु भनौँ न होइन। अनि त्यसपछि हाम्रो बुद्ध विहारमा भजन हुन्थ्यो, हाम्रो चितवन बुद्ध विहार, त्यहाँ जान्थेँ। अनि त्यहाँ चाहिँ मेरो हजुरबुवा होइन, उहाँ चाहिँ बित्नु भइसक्यो, रामभक्त मानन्द होइन। उहाँले चाहिँ मलाई त झ्याली हुन्छ नि सानो हुँदाखेरि त्यो काखमा राखेर त्यो झ्याप बजाउने झ्याझ्या गर्ने सिकाउने कि। अनि जे होस् त्यस्तै त्यहीँ उहाँहरूकै त्यो त्यसबाट चाहिँ जोस् मोटिभेट हुँदै गयो कि गर्नुपर्छ, मतलब आफूलाई पनि मजा आउन थाल्यो कि गर्नुपर्छ होइन कि यसमै मजा छ मलाई यसमै गर्छु भन्ने भयो क्या। अनि त्यसपछि जे होस् इन्स्ट्रुमेन्ट जहाँ जहाँ त्यहाँ अब जो हाम्रो चाहिँ भीमसेन मन्दिर पनि थियो घरको छेउमा, अहिले पनि छ होइन। अनि त्यहाँ जात्रा हुँदाखेरि चाहिँ लाखीहरू आउँछ कि, अनि म चाहिँ सानैबाट फेरि डराउने, फेरि हेर्न पनि मन लाग्ने कि सानोमा चाहिँ। अनि मेरो बाले चाहिँ फेरि मलाई कानमा बोकेर भए पनि लिएर जानुहुन्थ्यो कि हेराउन होइन। अनि त्यसपछि त्यसरी चाहिँ त्यो कम्युनिटीमा चाहिँ कनेक्ट भएँ त्यो भजनबाट चाहिँ।
जस म्युजिकसँग इन्ट्रोड्युस भयो त्यो त्यस्तो थ्रुबाट, राइट?
अनि त्यसपछि मेरो घरको छेउ दुई घर छेउमा चाहिँ हाम्रो एउटा साई केन्द्र थियो कि, साई केन्द्र भन्दा नि एउटा साई भजन हुने ठाउँ थियो होइन।
साई भजन
उहाँ दिपा आन्टीको घरमा, दिपा श्रेष्ठ आन्टीको घरमा चाहिँ हाम्रो साई भजन हुन्थ्यो। अनि त्यसपछि चाहिँ म चाहिँ जीव सानैबाट चाहिँ त्यहाँ जान्थेँ कि, हामी चाहिँ खास चाहिँ हामी दाईहरू हुन्थ्यो होइन, अनि हामी चाहिँ खासमा प्रसाद खान जान्थ्यौँ कि।
खान पाउँछ भनेर होइन।
त्यो प्रसादै मिठो हुन्थ्यो कि फेरि त्यो होइन।
के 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 पाउँथ्यो त्यो प्रसादमा त्यस्तो?
अब त्यो प्रसादमा चाहिँ त्यो चामलको त्यो समथिङ के त्यो बनाएको हुन्थ्यो कि होइन उहाँले,
हलुवा
ए
त्यो खै मलाई चाहिँ के भन्नु, चिनी रोटी हो कि के भन्छ कि चामलको त्यो जे होस् मिठो हुन्थ्यो कि।
जोस मिठो हुन्थ्यो नि।
हामी चाहिँ त्यो अनि जे होस् त्यहाँ पनि त्यो भजनमा गइसकेपछि त्यो डफली खैजडी हुन्छ कि प्लास्टिकको, त्यो पनि बजाउन थालेँ दाईहरूसँग। त्यो दाई दिदी हाम्रो दिपेन दाई अनि जपा दिदी भन्ने हुनुहुन्थ्यो कि उहाँ होइन भजनमा।
ए नाइस नाइस।
अनि त्यसपछि त्यो पनि उहाँहरूलाई हेर्दै हो कि फेरि त्यो मलाई त सुरुमा त्यो बजाउनै आउँथेन कि, अब त्यो डफली हो क्या, त्यो डफली
डफली जस्तै नै हुन्छ? ए डफली नै हो।
डफली नै हो।
नै भन्छ होइन, त्यो खैजडी के प्लास्टिकको। अनि त्यो बजाउन थालेँ त्यहाँबाट होइन। अब सानो हात नि त त्यति बेला, जे होस् बजाउने क्या हो फेरि।
बजाइन्थ्यो जे होस्।
अनि त्यसपछि जे होस् त्यहाँबाट पनि अझै एक्सप्लोर हुँदै गयो होइन। त्यसपछि भजनले चाहिँ धेरै कुरा सिकाउने रहेछ क्या, त्यो कुन यता भजन उता भजन भन्दाखेरि पनि जे होस् भजनमा चाहिँ कस्तो रागहरू युज हुन्छ नि त, त्यो त्यसबाट पनि धेरै त्यो कुराहरू चाहिँ त्यो के भन्छ त्यसलाई पोलिस हुँदै जाने रहेछ क्या।
ट्रेडिसनल मेनली चाहिँ।
अनि त्यसपछि त्यहाँ साइकन त्यो भजनबाट पनि धेरै कुराहरू सिकेँ मैले होइन। अनि त्यसपछि
त्यो कतिको लाइक एजमा होला त्यो?
म त्यहाँ चाहिँ त्यस्तै 5-6 वर्षबाट जान्थेँ म त्यहाँ।
ए 5-6 वर्षबाट?
घरकै छेउमै थियो होइन। अनि त्यसपछि शनिबार भयो कि हुन्थ्यो त्यहाँ भजन।
ए
अनि त्यसपछि ल अब यो टाइम चाहिँ भजन त्यो कहिलेकाहीँ चाहिँ बजाउने होइन, कहिलेकाहीँ अनि कहिलेकाहीँ बजाउने केलाई भन्ने पनि ल बजाउन पाउँछ आज त होइन, बजाउने हो भन्ने पुरै भ्राम बुडुम बुडुम पड्काइदिने कि फेरि।
खान पाउँछ भनेर, मिठो खान पाउँछ।
अनि फेरि कहिलेकाहीँ भजन छोडेर फेरि त्यो बाहिर त्यो गार्डनमा घुम्न गइदिने होइन, भजनमै त्यो डिस्टर्ब हानिदिने, त्यो बच्चै थियौँ होइन।
कहिलेकाहीँ चाहिँ पड्काइदिने
होइन त्यो फेरि भजन सकेपछि पाउँथ्यो क्या।
ए त्यो नसकेसम्म चाहिँ बस्ने त्यहाँ।
त्यो त सक्नु पऱ्यो, बस्नै पऱ्यो त्यहाँ फेरि होइन, खानु पऱ्यो त्यहाँ चिनी रोटी चामलको
नसकेपछि बस्नै पऱ्यो अब त्यहाँ होइन। फेरि त्यो छुट्टै मिठो हुन्थ्यो क्या
कहाँ याद गरिदिएर
होइन।
हो नि।
छुट्टै मिठो हुन्छ।
अनि जे होस् त्यो जे होस् त्यहाँबाट पनि धेरै कुराहरू सिक्यो क्या। जे होस् त्यो जे होस् पोलिस गर्ने चाहिँ मैले त्यो एजमा चाहिँ त्यो पाएँ भनौँ न त्यो ठाउँ।
अब त्यो एजमा 2 साढे 2 वर्षदेखि नै म्युजिकमा कनेक्ट भइसकेपछि त होइन, म्युजिक भनेको त अब हुने नै भयो नि त। त्यही भएर त अहिले यो ठाउँमा पुगिसक्यो नि त होइन।
त्यसपछि चाहिँ नि मेरो अङ्कलको साथीहरूले पनि सिकाउनु हुन्थ्यो, अब सुरज बज्राचार्य दाइले। अनि त्यसपछि हाम्रो
त्यही चितवनमा पनि लाइक नेवारी कम्युनिटी ठुलो छ, ठुलै छ।
चितवनमा हाम्रो कम्युनिटी छ, लाइक हाम्रो मेरो म बस्ने टोलमा चाहिँ नेवारहरू धेरै हुनुहुन्छ कि।
कुन ठ्याक्क कुन ठाउँमा हो चितवनमा?
हामी पुतली बजारमै हो ठ्याक्कै, मेरो चाहिँ नारायणघाटको ठ्याक्कै बजारमै हो मेरो चाहिँ।
अनि त्यहाँ लाइक अब त्यो अलिकति क्लिसे हुनसक्छ होइन, त्यो कम्युनिकेसन गर्दाखेरि नेवारी नै बोल्ने हुन्छ कि नेपाली बोल्ने हुन्छ?
हाम्रो घरमा चाहिँ नेवारी बोल्छ होइन। अनि हाम्रो काकाहरू हुनुहुन्छ कि उतापट्टि चाहिँ नि, अनि हाम्रो काकाहरूसँग चाहिँ जे होस् म चाहिँ जे होस् सानैबाट जो जोसँग बोलिरहेको छु स्टिल अहिले पनि उहाँहरूसँग म नेवार भाषामै बोल्छु।
ए नेवार भाषा
त्यही त मलाई अघि किनभने राजदाई आइसकेपछि राजदाईले नेवारी बोलेको मलाई नेवारी बोल्न आइरहेको छैन यहाँ।
किनकि मैले
म नेवारीमा नेपालीमा बोल्न खोजिरहेको छु, आना हुँ अक्सनका भनेर ल्याइसक्यो मलाई।
किनभने नर्मल्ली अब चितवनतिर अब अरू ठाउँमा खासै
किनभने मैले भने नि, मैले चाहिँ तपाईँको नेपाल आइडल हेरिसकेपछि म चितवनको हो भन्दा चितवन जस्तो लागिरहेको थियो कि मलाई अब होइन नेवार होइन जस्तो।
त्यही त। अनि फेरि मामा घर थिमी भनेर पनि भनेको छ कि होइन?
अनि थिमी भक्तपुर, भक्तपुर त्यही त।
मामा घर मेरो भक्तपुर हो।
अनि पासोबाईहरू चाहिँ थिमी भन्नुभयो के भयो अनि कङ्ग्रेचुलेसन है।
हजुर त्यसरी चाहिँ मेरो त्यो भनौँ न त्यो जर्नी सुरु भयो होइन। त्यसपछि स्कुलमा पुग्यो।
स्कुलमा पनि बजाइयो।
स्कुलमा चाहिँ जे होस् म गाउँछु भनेर चाहिँ थाहा थिएन कि कसैलाई पनि।
तर फेरि तपाईँलाई स्कुल मनै पर्दैन है।
जे होस् स्कुल चाहिँ म
मैले स्टोरी टेलर्स पनि हेरेको थिएँ, आमामा दाइलाई फेरि स्कुल मनै पर्दैन रहेछ। स्टोरी टेलर्समा स्कुल त म स्कुल त यति जान्थेँ अरे के अझ
जे होस् मलाई चाहिँ स्कुल चाहिँ जबरजस्ती पठाइरहेको थियो कि मेरो प्यारेन्ट्सहरूले होइन।
ए
अनि म गइरहेको थिएँ।
म स्कुल जाने त पढ्नलाई होइन रे कि अझ स्टोरी टेलर्समा त
के गर्न लागेको रहेछ त?
खास मलाई चाहिँ
के भनौँ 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 भनौँ, सरी सरी।
अब त्यो अब स्कुल चाहिँ मलाई जबरजस्ती नै पठाइरहेको थियो कि होइन। अब फेल हुने जहिले पनि एक्जाममा सबैमा कुन सब्जेक्टमा
के कुन सब्जेक्टमा? सबैमा?
सोध्नै पर्दैन नि कुन सब्जेक्टमा
होइन। अनि त्यसपछि जे होस् स्कुलमा चाहिँ मलाई एउटा राम्रो मैले चाहिँ एउटा सर्कल चाहिँ पाएँ कि होइन। मेरो
जो चाहिँ पढ्दैन, म जस्तै
जो चाहिँ पढ्दैन तर
होइन
पढ्दैन।
म्युजिक गर्छ।
लाइक मेरो म्युजिकको लागि सपोर्ट गर्ने मैले एउटा सर्कल चाहिँ
ओके ओके ओके,
ठिक
पाएँ
जो चाहिँ
छ।
कि।
पढ्दैन।
जे होस् मेरो मम्मीले चाहिँ त्यो एटेन्डेन्स त्यो के भन्छ एडमिनिस्ट्रेटरको हाम्रो म्याम सरहरूलाई भन्नुभएको रहेछ कि मेरो छोरा पनि ट्यालेन्ट छ होइन, उसले पनि होइन यसो गाउँछ अनि यसो बजाउँछ भनेर भन्नुभएछ होइन।
नाइस नाइस नाइस।
अनि त्यसपछि चाहिँ मलाई सोध्नु भएपछि हो र भनेर सोध्नुभयो भने मैले त अब हो होइन हो भन्दै। अनि त्यसपछि पछि चाहिँ मलाई चाहिँ खास 4 क्लास हुँदाखेरि चाहिँ नि अब एउटामा चाहिँ हाम्रो टिचर चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो। अनि हाम्रो म्याथ सर आउनु भएको थियो, हाम्रो सागर श्रेष्ठ भन्ने सर आउनु भएको थियो लिजर पिरियडमा होइन, त्यो उहाँको पिरियड थिएन।
लिजर पिरियडमा
अनि त्यसपछि चाहिँ नि गुड फ्राइडे मनाउने भन्नुभयो।
गीत गाऊ,
ओहो, स्कुलमा
अब फेरि अरू नाचिरहेछ गाइरहेछ होइन। अनि म नि के कम भनेर म पनि गएँ होइन, गाएँ त्यहाँ आफूले गीत गाएँ गाएँ गाएँ। अनि त्यसपछि चाहिँ नि बाहिरबाट पनि हाम्रो एकजना रामकुमार सर भन्ने हुनुहुन्थ्यो, अहिले पनि छ होला उहाँ स्कुलमा होइन। उहाँ त्यति बेला चाहिँ म्याथ पढाउने सर हाम्रो रामकुमार सरले चाहिँ बाहिरबाट राम्रो छ राम्रो छ, झन् त्यो मोटिभेट के अब त गाइरहेको छु मैले होइन, झन् मोटिभेट गरेपछि झन् झन् गाउन मन लाग्यो कि मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले त्यो दिनपछि चाहिँ थाहा भयो कि मेरो क्लासरुमको साथीहरूलाई ल मैले पनि गाउने रहेछु है भनेर।
ए अलिकति स्वर चाहिँ मेरो पनि है, मान्छेहरूको मन छुने जतिको स्वर चाहिँ छ रहेछ भन्ने त्यो दिन थाहा
गाउने रहेछ,
त्यो दिन चाहिँ थाहा भयो मलाई।
भयो।
अनि त्यसपछि साथीहरूले पनि एकदमै त्यति बेलैबाट भने कि तँ ठुलो भएर चाहिँ तँ सिङ्गर बन्नुपर्छ है।
सिङ्गर भन्ने। ओए
उफ हो, त्यो भन्ने साथीलाई चाहिँ अहिले चाहिँ एकदमै
मलाई चाहिँ त्यो भन्ने साथीको नाम मलाई अहिलेसम्म याद छ होइन, विपिन लामा भन्ने साथी हो होइन।
ए
विपिन लामाजी,
अनि त्यसपछि रोनिक्स तामाङ,
ए Ronish bro,
you know how to like
अनि त्यसपछि हाम्रो सबिन पौडेल भन्ने, अनि त्यसपछि साथी हाम्रो फिमेल साथीबाट चाहिँ नि
Sabin Paudel as well, female साथी,
त्यसपछि आर्सिया बानु भन्ने साथी, अनि त्यसपछि चाहिँ नि दीक्षा पाण्डे भन्ने, त्यसपछि Sampada Pandey.
उफु okay, the same one, I cannot take the name.
मैले किन लिइरहेको छु भने यो नाम, किनकि त्यो मैले किनभने
Beginning फेजको
सपोर्ट गर्यो,
सपोर्ट नै त्यो मलाई चाहिँ रुटबाट नै त्यो नै थियो क्या मेरो लागि चाहिँ।
जर्नीदेखि नै सपोर्ट थियो, राइट? जबदेखि केही थिएन त्यो तबदेखि उहाँहरू थियो, right? That is what matters.
उहाँहरूले थियो कि। त्यसपछि रिया, त्यसपछि तनुश्री नन्दी, या तनुश्री नन्दी साथीहरू मलाई स्टिल याद छ होइन।
Nice. हो
सो
सबैले सपोर्ट चाहिँ गरेको थियो।
केटा र भन्दा तपाईँ केटीहरू चाहिँ बेसी याद रहेछ
केटाहरू पनि याद छ, तर यस्तो यस्तो के फेरि केटाहरूलाई चाहिँ कसै कसैलाई मतलबै नलाग्ने के होइन। तर जति पनि थिए नि होइन, त्यसले चाहिँ ल यसले चाहिँ गाउँछ है भन्ने चाहिँ थियो कि।
होइन? तपाईँ अलि ह्यान्डसम पनि हुनुहुन्छ त्यही भएर पनि हो।
सो
अनि त्यसपछि मलाई चाहिँ त्यहाँ अनि त्यसपछि फर्स्ट टाइम फेरि मैले चाहिँ गीत चाहिँ गाएँ होइन क्लासरुममा। अनि फेरि हाम्रो नवीन कुमार, ए सरी नवीन कुमार, नवीन रसाइली, होइन नवीन रसाइली भन्ने सर हुनुहुन्थ्यो।
नवीन के भट्टराई त होइन नि?
उहाँ चाहिँ फेरि हाम्रो रेड हाउसको क्याप्टेन हुनुहुँदो रहेछ क्या
ए
रेड हाउस। तपाईँ कुन हाउस?
त्यति बेला। म चाहिँ फेरि त्यति बेला चाहिँ उहाँ रेड हो कि ग्रिन हाउसको हुनुहुन्थ्यो, अनि म चाहिँ त्यति बेला येलो हाउसमा थिएँ कि।
Yellow house brother, yellow house. तपाईँ कुन हाउस?
खै हाम्रो त अल्फा बिटा के के थियो यार, कलर हाम्रो खै 5 6 वटा थियो कि।
कलर कस्तो भने नि, कलरै कस्तो स्कुलमा पढेको?
एउटा टाइममा यहाँ ब्याच लाउँथ्यो, हाम्रो ड्रेस पनि थिएन।
कम अन, कल आइरहेको छ तेरो कसैको?
सो म चाहिँ येलो हाउसको थिएँ होइन, अनि उहाँ चाहिँ रेड हाउसको कि ग्रिन हाउसको थियो। अनि त्यसपछि मादल बजाउने त्यहाँ एकजना पुगेन छ कि, त्यसपछि मैले बजाउँछु भनेर चाहिँ थाहा थियो उहाँलाई होइन। अनि त्यसपछि चाहिँ फेरि उहाँले त्यो मिल्दैन कि फेरि त्यस्तो गर्न चाहिने कि एउटा हाउसबाट एउटा
ए अर्को हाउसको लागि बजाउन पाएन।
ए अँ
हाउसबाट जान मिल्दैन, तर सरले चाहिँ उसलाई नै लगाउनुपर्छ है भनेर चाहिँ लाउनु भयो क्या मलाई।
अँ ड्रेस त चेन्ज गरेन नि, कलर हो, रेड हाउसको भन्नुभयो होइन?
म त्यति बेला मैले फेरि हाउस कलरै लाएको थिएन कि।
रेडमा तपाईँ एकजना येल्लो धन्न, नत्र
ए
अब कुन हाउस कि अब फेरि त्यसपछि होइन।
कहाँको हुलमा बकुला भइहाल्थ्यो नि। कुन हाउस कुन हाउस, बाहिरबाट मादल बजाउनलाई बोलाएको एकजना मान्छे, त्यही त भने नि, त्यस्तो देखिन्थ्यो भने।
अनि त्यसपछि बाहिरबाट होइन, स्कुलबाटै हो होइन। अनि त्यसपछि चाहिँ हाम्रो अनि त्यसपछि प्यारेन्ट्स त्यो हुन थाल्यो होइन। अनि त्यसपछि
भनेपछि स्कुलमा पनि बजाइन्थ्यो?
चाहिँ फर्स्ट मेरो स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ नि होइन, त्यति बेला चाहिँ मैले तबला बजाउँदै मर्ने कसैलाई रहर हुँदैन भनेर गाइदिएँ त्यति बेला।
ओए, आफैले गाउने आफैले बजाउने?
आफैले गाएको हो।
आफैले तबला बजाउँदै गाइदिएँ कि मैले। त्यो चाहिँ मेरो फर्स्ट स्टेज पर्फर्मेन्स नै स्कुलको।
कति क्लासमा भन्नुभएको? कति क्लासमा?
म 4 क्लासमा थिएँ, 2071।
ओए फोरमा के गरिरहेको थियौँ यार?
मुतासुता नि परेवा मार्ने
बुच्चा परेवा सिँगान यहाँ यहाँसम्म आउने गरी पाप्रै पाप्रा सिँगानको यसरी गरे, यहाँ लुकामा दागै दाग। आमामा धेरै ह्युज। अघि मैले अजेसको होइन, मैले यो कुरा जोडेँ, सरी है दाइ, अघि मैले अजेसको क्लास गएको होइन, किड्स एज कति हो, कति एज हो? 2 class 3 class 1 class 2 क्लासकोहरूले फकिङ पोर्ट्रेट्स गरिरहेको छ।
कि आर्ट सिक्न आइरहेको छ, टन्नै छ।
कस्तो दामी त्यो भाइले पोर्ट्रेट्स गरेको, कम अन।
त्यो त हरामी बच्चा,
कस्तो ल, हामीलाई त्यति गर्नलाई 1 वर्ष 1.5 वर्ष लाग्यो होला।
हरामी छ नि त्यो बच्चा।
त्यो त्यहाँ 2 क्लासमा हेब्बी हानिरहेको छ हौ। अहिलेको बच्चाहरूको माइन्ड के होइन, अब हाम्रो पालिमा त माटोले हान्यो, ढुङ्गाले हान्यो। अनि त्यसो सरी फर इन्टरप्सन, कन्टिन्यू गरौँ न।
सो मेरो फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ स्कुलको त्यही नै थियो होइन।
त्यही नै भयो,
मर्ने कसैलाई रहर हुँदैन तबला बजाउँदै गायो। जे होस् त्यहाँबाट चाहिँ स्टेजमा चाहिँ होइन, त्यो जे होस् त्यो क्राउडमा चाहिँ मैले जे होस् सक्ने नसक्ने गरेर गाएँ भनौँ न होइन।
ए त्यो क्राउड पनि थियो लिटरली त्यो प्रोग्राममै, लाइक स्टेजमै।
प्रोग्राम नै भयो, राइट?
प्यारेन्ट्स डेमा चाहिँ
ओके, ओए
फेरि आफैले बजाएर
ओए यत्तिको हिम्मत चाहिँ चाहिन्छ आमामा, हामीसँग जिन्दगी थिएन ह्यान्ड थ्रो ह्यान्ड स्लाइड गर्नुलाई।
आफूले बजाएर गाएँ होइन। अनि त्यसपछि चाहिँ नि स्कुलमा पनि एकदम सपोर्टिभ थियो टिचरहरू पनि। अनि टाइम टाइममा हाम्रो के भन्छ क्लासेस चाहिँ थिएन कि म पढ्दाखेरि होइन।
म्युजिक क्लासेस चाहिँ हुन्थ्यो कि हुँदैन?
अनि त्यसपछि
हो र हाम्रो ल भएन भने यस्तो निस्किँदो रहेछ कि, भयो भने यस्तो भएर निस्किँदो रहेछ।
हो नि,
त्यो म्युजिक क्लास गजेन्द्र अनि अब हुन्छ त, अनि सारे भनेर अनि जहिलेसम्म सारे गमै भन्न आउँदैन।
म्युजिक क्लास थियो। ल भयो भयो, यो कुरा यहीँ सक।
सो स्कुलको टिचर्सहरूले पनि एकदम सपोर्ट गर्थ्यो। जो गाउन स्कुलमा त्यो खाली पिरियड हुने बित्तिकै गाउन मलाई बोलाउन्थ्यो कि।
ए
अनि त्यसपछि हाम्रो दुईजना टिचर हुनुहुन्थ्यो, लाइक सिस्टर्स टाइपको के होइन, जस्तो माया गर्नुहुन्थ्यो कि एकदमै होइन। दुईजना टिचर्सहरू हुनुहुन्थ्यो, एकजना चाहिँ हाम्रो स्मृति श्रेष्ठ म्याम भन्ने होइन, अनि त्यसपछि सुमी साक्य भन्ने म्यामहरू, दुईजना टिचरहरूले चाहिँ एकदम
फेरि राजदाईले सबैको नाम चाहिँ याद हुने रहेछ है, फेरि हेभी याद हुने रहेछ।
है, नाम चाहिँ नाम लास्टै याद रहेछ यार।
होइन।
म भइरहेको
अनि जे होस् अनि त्यसपछि उहाँले चाहिँ मलाई जे होस् त्यो गीत चाहिँ होइन गाउन लगाउनु हुन्थ्यो कि त्यो खाली खाली पिरियडमा चाहिँ।
नर्मली कस्तो कस्तो गीतहरू गाइन्थ्यो?
मैले खास पहिला चाहिँ होइन नारायण गोपाल, भक्तराज
ओए
ओहो
आचार्य होइन,
त्यो टाइममै
भक्तराज
मैले गोपाल योन्जन, मैले उहाँहरूको गीत
ओए
ओए
सुन्ने हो कि खास।
कति पछि सुनेको यार मैले यो नामहरू, ओ my God.
अहिले पनि सुन्ने चाहिँ त्यस्तै हो म्युजिक टेस्ट चाहिँ।
मैले चाहिँ मलाई चाहिँ खास कस्तो लाग्छ भने त्यो गीतहरू चाहिँ जति सुने पनि सुनम सुनम लाग्छ कि, त्यो बोरै लाग्दैन कि त्यस्तो गीतहरू चाहिँ।
हो राइट, भक्तराज आचार्यको भजनको फेजहरू झन्, ओ my God,
ओए छुट्टै नै छ नि।
so मैले चाहिँ त्यस्तो होइन बनेको छ पहराले यो छाती मेरो होइन, हजार सपनाहरूको माया राखेर आउँछ होइन,
ओए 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 यो त
कति पछि मैले यो गीत
मैले केही
यो गोपाल
सुनिरहेको छु।
मिठो बात गर
व्यञ्जन होइन, यो हजार सपना गोपाल व्यञ्जन होइन,
यो के भन्छ भक्तराज आचार्यको
कस्तो
गोपाल व्यञ्जनको रिटर्न जस्तो लागेन होइन?
वृषभले हेरिरहेछ भने
के के हो?
होइन।
ठ्याक्कै याद गर्छ यसले, ह्युज फ्यान हो
अनि त्यसपछि मैले केही मिठो बात गर होइन, अनि त्यसपछि
नेपाल नारायण गोपाल
के भन्छ गल्ती हजार हुन्छ यस्तो गीतहरू गाइदिन्थेँ क्या मैले, नआए नआए नि गाइदिन्थेँ होइन।
गल्ती ओहो
तर उहाँहरूले चाहिँ एकदम मलाई चाहिँ सपोर्ट गर्नुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ नि त्यो झन् मोटिभेट हुँदै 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 गयो कि मलाई चाहिँ नि।
हिन्दी गजल्सहरू पनि सुन्छ?
मैले चाहिँ हिन्दी चाहिँ सुन्थेन फेरि त्यति बेला, मलाई चाहिँ अनि स्कुलमा ओल्ड सिङ्गर भनिदिन्थ्यो क्या फेरि कसै कसैले चाहिँ।
ए होइन होइन, टु बी अनेस्ट होइन, त्यो अब स्कुलमा हुँदाखेरि यस्तो के भन्छ एभरग्रिन गीत सुन्नु भनेको त त्यो डिफ्रेन्ट लेभल हो नि त।
पुरानो पुरानो गीत त्यो टाइम चाहिँ हामीले मैले त +2 पछि सुने यार,
सो म चाहिँ कस्तो हुन्थ्यो भने
किन
कम अन।
स्कुल सक्यो होइन, अनि त्यसपछि घर गयो, कम्प्युटर टक्क अन गऱ्यो, त्यसपछि सुन्ने भने त्यहाँ नारायण गोपाल, भक्तराज आचार्य, त्यो मेरो चाहिँ खास। अनि फेरि 5 क्लासतिर चाहिँ 5-6तिर चाहिँ होस्टेल पढेँ कि म होइन, बिहान त्यो एक्स्ट्रा क्लासेस भनौँ न, हाम्रोमा चाहिँ होस्टेल भन्ने चलन थियो कि स्कुलमा।
ए त्यसलाई होस्टेल भन्थ्यो?
किनभने फेल हुने, किनभने धेरै फेल हुन्थ्यो, राइट?
हाम्रो स्कुलमा चाहिँ जे होस् एक्स्ट्रा क्लासेस थियो कि बिहान र बेलुका। जे होस् चाहिँ पढाउँछ नै भनेर पढायो होइन।
होइन मलाई थाहा भइसक्यो तपाईँको किन पढाइमा ध्यान नलायो भनेर।
अनि बिहान उठ्ने बित्तिकै
मिसहरूले बोलाएर त्यहाँ
गीत गाउन लागेको अनि
क्लास खाली भयो भने नपढाउने रे, उसलाई गीत गाउन लाउने रे, अनि पछि कसरी ध्यान जान्छ? तर राम्रै गरे।
जे होस् होइन यस्तो थियो टाइम टाइममा के, जस्ट लाइक हुन्छ नि मिलाएर के सेड्युल मिलाएर। अनि त्यसपछि यो सपोर्टिभ थियो। अनि त्यसपछि बिहान उठ्ने बित्तिकै म चाहिँ फेरि त्यही केही मिठो बात गरेर त्यस्तो गीत सुनेर चियापप खाएर फेरि स्कुल गइदिन्थेँ कि।
ओहो,
अनि फेरि आउने बित्तिकै सुनिदिन्थेँ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो त्यो एक्स ब्यान्डहरूको गीत हुन्छ नि, एउटा चिठीको सहारा होइन,
अलिकति रक पप
रकतिर
त्यसपछि मन्त्र ब्यान्डको हाम्रो त्यो के भन्छ सधैँ सधैँ गीतहरू यस्तो सुन्थेँ कि मैले चाहिँ।
जस त्यहीँबाट। अनि त्यसपछि जस तपाईँको म्याक्सिमम् के भन्छ पोलिस चाहिँ तपाईँ स्कुल एजबाटै भएर आयो।
स्कुलदेखि नै बच्चा 2 वर्षदेखि तबला, टु बी अनेस्ट होइन,
जे होस् मलाई चाहिँ स्कुलको त्यो कम्पिटिसनहरू हुन्थ्यो नि, जे होस् जाने बेलामा चाहिँ ल राजलाई नि लगाउनुपर्छ है भन्ने हुन्थ्यो कि।
त्यो कम्पिटिसनहरू पनि गएको छ, म्युजिक त्यो सिङ्गिङ कम्पिटिसन पनि गएको छ
कम्पिटिसनहरू पनि गएको छ होइन। फेरि त्यहाँ चाहिँ मलाई एकदम टफ लाग्न थाल्यो कि फेरि टफ भन्दा पनि होइन को को हो को को आएको छ होइन, फेरि इन्टर स्कुल हुन्थ्यो नि त त्यहाँ त।
जे होस् आफ्नो स्कुलमा भन्दा पनि बाहिरको मान्छेहरू आयो, उयोले त दामी दामी गाउनेहरू पनि आयो क्या हो, च्यालेन्जै दिने खालको।
टफ हुन्थ्यो मतलब होइन। जे होस् हाम्रो चाहिँ त्यो बिना ट्र्याकको कसैले ट्र्याकमा गाइदिन्थ्यो, कसैले गिटार त्यो झ्याङ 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 गर्दै बजाइदिन्थ्यो।
गिटार चाहिँ कहिले सिक्नु भएको तपाईँले?
मैले चाहिँ गिटार पछि नै सिकेँ मैले खास गिटार। मैले सुरुमा छुँदाखेरि चाहिँ त्यस्तै 6 इयर्स थिएँ, त्यो हातै नपुग्ने नि त अब। फेरि त्यति बेला इन्टरनेटको जमाना भएको भए सिक्थेँ होला कि मैले होइन।
सिकिन्थ्यो होला।
अनि त्यसपछि म सिक्न खोजिरहेको थिएँ फेरि त्यति बेला पनि 6 इयर्सतिरै होइन।
6-7 वर्षमै।
त्यसपछि थिएन। अनि त्यसपछि त्यो पेन्सिलले चाहिँ बजाउँथेँ कि झ्याङ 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 मादलको ताल बजाइदिन्थेँ। अनि स्ट्रिङ चुड्यो, त्यसपछि त छोडेँ बजाउन होइन।
आम्मा।
अनि त्यसपछि त्यति बेला चाहिँ खासै गिटारको चलन भन्ने चाहिँ थिएन नि त त्यति बेला चाहिँ।
थोरै नि गिटार बजाउने, किनभने सिक्नलाई पनि क्लासै जानु पर्यो, कसरी सिक्ने त?
कहाँ जाने, कसरी मौसममा
अहिले
त्यो एक्सेसै थिएन कि त्यति बेला।
कसरी
पो अब मैले गिटार किनेँ, अब म युट्युब हेरेर पनि सिक्छु। अब त्यो बेला त क्लासै जानु पर्यो।
सिकिन्छु या कतै क्लासेसहरू नै भइरहेको हुन्छ, अनलाइनमा एड्सहरू आइरहेको हुन्छ, केही न केही थ्रुबाट कनेक्ट भइन्छ। अनि त्यसपछि तपाईँको एसएलसी भयो, एसएलसी पनि बल्ल बल्ल पास गरे भने सुने मैले।
स्कुल एजमै जे होस् कम्पिटिसनहरूमा गएँ होइन, भाग लिएँ। जे होस् म चाहिँ थर्डसम्म चाहिँ भएको छु प्याप्सन लेभलको एक्जामिनेसन, सरी प्याप्सन लेभलको सिङ्गिङ
ए स्कुलमा चाहिँ सिङ्गिङ कम्पिटिसन।
ए म त पढाइमा भन्यो भने जानेको त ह्यात्तेरिका।
कम्पिटिसनमा। त्यही त प्याप्सन लेभलको मेरो यो सिङ्गिङ कम्पिटिसनमा थर्डसम्म चाहिँ भएको थिएँ म होइन।
ए
अनि त्यसपछि चाहिँ नि बिस्तारै त्यसपछि चाहिँ नि म्युजिक त्यो गाउने भन्दा नि बजाउनेतिर झन् झन् फोकस हुन थाल्यो। पहिल्यैदेखि गरेको स्टार्ट नै बजाउनेबाटै हो नि त।
त्यो अघिकै क्वेसन, के के बजाउनु आउँछ?
त्यही त, कति के के चाहिँ बजाउनु आउँछ तपाईँलाई?
गिटार, तबला, खी पनि आउँछ होइन?
गिटार, तबला, खिँ त आइहाल्छ, धा
अब यो अरू अब इफेक्टिभ के भने त्यो इफेक्टहरू त
इफेक्ट इफेक्ट इफेक्ट
एफेक्टहरू आइहाल्छ।
आइहाल्छ होइन?
या
अनि हाम्रो अर्को हुन्छ नि त्यो तपाईँहरू नर्मली अब यो अब बुद्धिस्टहरू फलो गर्नेले बजाउँछ नि हाम्रो गोला गो बाजा
त्यो डुङ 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 डुङ, ए गोला, ला
गोला भजन।
के भन्छ त्यसले, गोला बाजा कि के
हजुर मैले तिनीहरू चाहिँ बजाएको छैन कि,
गोला हो।
छैन?
किनभने म चितवन नै भएर खासै त्यस्तो छैन हाम्रोमा चाहिँ।
उता चितवनमा छैन। यहाँ हाम्रो चाहिँ अब म्याक्सिमम तपाईँलाई थाहा छ नि, थिममा म्याक्सिमम मानन्धरहरूको गोला बाजा खल छ, शाक्य बज्राचार्यहरूको गोला बाजा खल छ।
हो 9 बाजै छ हाम्रो।
त्यो तपाईँले त्यो चाहिँ सिकाएन
सिकेको छैन मैले चाहिँ जे होस् धिमेहरू यताउता हुन्छ नि, यो पनि सबै जात्रामै यहीँ आएरै सिकाएको कि जे होस्।
थिममै?
हाम्रो थिमी भक्तपुरमै म चाहिँ फेरि वर्षको टाइम टाइममा आइरहेको थिएँ कि पहिले पहिले सानैबाट मामा घरै यहीँ थियो नि त होइन।
पहिला पनि, अब चाहिँ यहीँ, अब चाहिँ यहीँ, अब नजाने।
त्यसपछि चाहिँ नि होइन यस्तो हो जे होस् अहिले गीत गर्नको लागि चाहिँ क्यापिटल नै राम्रो छ कि मैले बुझाएर त्यो देखाए अनुसार चाहिँ होइन। अब म फेरि चितवन
टुर गर्नलाई मात्रै अरू ठाउँ जाने, तर थ्राइभ हुनलाई चाहिँ क्यापिटल नै राम्रो हो।
मलाई सोध्न मन लागेको कुरा चाहिँ नेपाल आइडल सकिसकेपछि लाइफ कतिको चेन्ज भयो,
मैले त्यो ट्रान्जिसन चाहिँ कस्तो भयो जब तपाईँले फर्म भरे दिनदेखि र होइन, फर्म भरेर सकिसक्यो, अडिसन आइसक्यो होइन, त्यो दिनदेखि र एलिमिनेट भइसकेपछिको दिन घर फर्किँदा कस्तो भएछ त लाइफ चाहिँ चेन्ज कतिको पासा पलट गया कतिको भएछ?
कतिको चेन्ज भएको लाइफ सकिसक्यो, एलिमिनेट भइसकेपछि लाइफ कतिको
क्लास 10 पछि नै जाऊँ न होइन।
त्यो अगाडिबाटै सुरु गर्ने। ल ठिकै छ।
अनि त्यसपछि चाहिँ नि मेरो चाहिँ नि यो क्लास 10 चाहिँ नि सम्म चाहिँ नि जे होस् घरबाट प्रेसरै दिएर धकालेरै भए
पढाइ हो, पढाइ हो।
ए पढ्न, ए पढ्न
पनि मलाई पठाउनु भयो। त्यसपछि म पनि गएँ होइन। त्यसपछि
कलेजै पुगेन है, घरबाट चाहिँ धकेल्यो, आफू चाहिँ कलेज पुगेन है।
10 पास भयो। त्यसपछि कलेज त्यसै जोइन गरेर राखेको हो है। अनि त्यसपछि खासमा कलेजमा पनि म म्युजिक नै गर्छु भनेर कपाल पाल्छु भनेर होइन।
हो हेब्बी ओ कलेजमा पनि कपालै पालिदिएको, काट्दैन।
अनि त्यसपछि मैले काटेन।
ओए हो र, कस्तो डेन्जर कलेज त यार।
जे होस् मेरो चाहिँ कस्तो हुन्थ्यो भने फेरि होइन के डिआई आउँथ्यो हाम्रो डिआई सर होइन। त्यसपछि म चाहिँ फेरि त्यो के भन्छ फोर्थ फिफ्थ बेन्चतिर बस्थेँ सुरु सुरुमा।
जे पनि साथी हो क्या।
अनि त्यसपछि डिआई आउँथ्यो, यसो हेर्थ्यो होइन। अनि त्यसपछि कहिलेकाहीँ लास्ट बेन्चमा बस्थेँ, म भएको बेन्चतिर आउँदै आइदिन्थेन कि डिआई। अरूको कपाल हेर्थ्यो, ल तँलाई काटेँ भन्थ्यो, अनि मलाई चाहिँ देखेँ नदेखे जस्तो गरेर गइदिन्थ्यो कि। त्यो जे होस् मलाई चाहिँ एउटा ल यसले पालोस् भनेरै छोडिदिइरहेको थियो कि। सुरु सुरुमा चाहिँ काटेर आइज है भनेर भन्यो कि, अनि मैले तपाईँलाई भने होइन सर, होइन
ओए यति आमा आमा हामीलाई त्यसरी भने पाइपै पाइप हान्छ यार।
मैले तपाईँलाई भने होइन, खास मैले चाहिँ के भनेको थिएँ भने अडिसन के अरे सरी त्यो के भन्छ त्यसलाई सुरुमा फर्म भर्ने भनेको थिएँ कि, एटेन्डेन्सको बेला के भन्छ त्यसलाई एडमिसन,
हाट फर्म भर
एडमिसनको
कपाल चाहिँ म काट्दिनँ भनेर।
कपाल चाहिँ म काट्दिनँ होइन।
ओए ल ओए त्यस्तो पनि हुन्थ्यो। म त ओए चितवनमा ओए ओए हेब्बी छ त।
मैले त्यसरी कलेज पढाएँ हो नि,
कस्तो बहाना बनाइयो यार।
त्यो त डिल, I mean त्यो भोकल डिल गरेरै, I mean म काट्दिनँ है भनेर नै।
मेरो हजुरबा कतिचोटि बितिसक्यो।
म प्रपरली डिल गरेरै मैले त सायद त्यो त्यसमा पनि लेखेको पनि छु होला सायद है।
ओए त्यसरी ओए
मैले जहाँसम्म मैले त यसरी नै भन्दै हो, मैले त म कपाल सपाल काट्दिनँ मैले।
सिस्टमै फाडिदिने भयो नि हौ। काठमाडौँमा त्यस्तो हुँदैन नि राजजी, यहाँ त ध्वजाम बोलाउँछ।
ठिक छ, अब कलेज नपढ्ने होइन,
As simple as that.
होइन त्यो होइन, अब होम स्कुलिङ गरे भयो होइन।
ओए सिधै भन्यो त नि कलेज नपढ्ने रे।
हो नि,
हेब्बी।
त्यो बाहिर बाहिर त्यही चलन छ क्या, मैले देखे अनुसार चाहिँ त्यो स्कुल नै
तर अहिले चाहिँ रिसेन्टली अहिले चाहिँ स्पिकअप नेपालले एउटा पिटिसन रेज गरेको थियो। अब चाहिँ स्टुडेन्ट्सको राइट भन्दा पनि अब त्यो पर्मिसन बिना चाहिँ त्यसरी जबरजस्ती काट्न मिल्दैन भनेर एउटा काठमाडौँ मेट्रोपोलिटन सिटीले हो कि थ्रु कसरी थ्रुबाट जस पास गरिदिएको छ।
काट्न नपाइने।
त्यो भयो भने चाहिँ त्यो स्कुललाई या त्यो टिचर्सहरूलाई या कलेजहरूलाई चाहिँ फाइन हुने छ कि। कसरी मात्र कपाल काटिदिन्थ्यो पहिला।
म त I am against it यार।
दसैँमा कपाल पाल्न मन हुने, अरू होइन होइन दसैँमा कपाल पाल्न मन हुने होइन।
हो तिहारपछि
अब इक्जाम छ, इक्जाम पछि दसैँ सुरु हुन्छ बिदा, अब इक्जामभरि कपाल बचाउनु पर्यो। कसरी बचाउने? कपाल नकाटिकन एडमिसन कार्ड दिए के भन्छ हाम्रो, के भन्छ इन्ट्रान्स कार्ड दिँदैन।
दिँदैन।
अब के गर्ने भन्दा हजुरबा बित्यो। मेरो हजुरबा धेरै अगाडि बितेको, मेरो ड्याडीले पनि राम्रो चिन्नुहुन्न मेरो हजुरबालाई।
15 चोटि जति बितिसक्यो।
अनि के गर्थेँ म भन्दा होइन, कन्फिडेन्स पनि चाहिने रहेछ कि फेरि है। अनि पछि जल्दी जल्दी कपाल काटेको छैन होइन, अनि पछि इक्जाममा नपठाउने, अनि पछि त्यो लिभरपुल पढेको फकिङ फक्टअप कलेज होइन, अनि त्यसपछि माथि बोलाउने होइन, अनि त्यसपछि नाम लिने कि, अनि सुभाष श्रेष्ठ भनेर अगाडि जाने होइन।
हजुर
अनि त्यसपछि कपाल किन नकाटेको भने स्याड हुन पऱ्यो नि, हजुरबा बित्या छ 2 दिन अगाडि, स्याड हुन पऱ्यो, हजुरबा बित्या छ सर भनेर घरमा कल गरौँ सोधौँ नि, गर्नु सर अगाडि जाने कि, अनि कन्फिडेन्स भयो, कन्फिडेन्ट भएर गर्नु सर, मम्मीलाई कल गर्नु, नम्बर दिउँ भनेर भन्ने, अनि पत्याउने ल जान त जा, त्यसरी बचायो यार। कहिले हजुरबा कहिले हजुरआमा बितेर कम टेन्सन हुन्छ।
ए हुनुहुन्छ।
यतिको फर्ममा लेख्न पाए त नि यहाँ यहाँसम्म हुन्थ्यो कपाल त कसम
तर यस्तो नि हुँदो रहेछ, स्कुलमा हामीलाई लास्ट कपाल पाल्ने रहर हुन्थ्यो नि त, प्लस टूमै भनौँ न।
होइन। स्कुलसम्म त त्यस्तो हुँदैन थियो नि त। प्लस टूमा त यार लिभरपुल
मलाई चाहिँ कस्तो थियो भने होइन, स्कुल एजभरिमा चाहिँ मलाई घरबाटै तालु हानेर गइदिन्थ्यो क्या,
ए त्यो फुल जिरो हान्दिने
हो र
फुल वानमा कि त जेरोमा हानिदिन्थ्यो क्या।
मलाई चाहिँ प्लस टू पछि तालु हुन मन लाग्यो, के भएको
लिनु त खान थाल्यो।
त्यसपछि चाहिँ म चाहिँ अनि त्यसपछि चाहिँ मलाई चाहिँ होइन त्यो भयो कि अब के भन्ने अब त्यसलाई, अब नमरेसम्म म कपालै काट्दिनँ भनेर भयो क्या मलाई चाहिँ।
होला यार।
ए अहिले पनि काटेकै छैन?
काटेको छैन, जे होस् पछाडिको यो सेभ चाहिँ गर्छु, तर जे होस् होल कपाल चाहिँ
कहिलेदेखि काटेको छैन? कहिलेदेखि काट्यो?
कति भयो, कति वर्ष भयो कपाल नकाट्नु भएको तपाईँले?
मैले त्यस्तै कपाल नकाटेको 4 वर्ष जति हुन आयो होला सायदै 3.5 वर्ष भयो नकाट्ने।
अब नकाट्ने हो टिचरलाई भनेको छ भनेर यार तपाईँले मलाई त नकाट्ने अरे।
जबसम्म मन लाग्दैन तब त्यति बेलासम्म नकाट्ने। आफूलाई जबसम्म काटौँ जस्तो लाग्दैन त्यो बेला
त्यो काटौँ जस्तो भन्दा पनि नमरेसम्म मेरो कपाल रहन्छ, म मरेपछि मैसँग कपाल चल्छ,
ओ यतिको चाहिँ हुनु पर्यो आमामा।
काट्दै नकाट्ने भनेपछि त
काट्दै नकाट्ने। सो म सकेपछि यो कपाल पनि सकिन्छ।
ओए ओए ओए
म मेरो चाहिँ त्यस्तै
होइन। why is that त्यो कपालसँग चाहिँ किन यस्तो साह्रो?
किनभने अब आइरहेको कुरा हो नि त, मलाई त्यो काट्नु मन लाग्दैन कि।
ओए
यतापट्टिको चाहिँ अब पुरै त्यो फोहोरै भइदिन्छ, त्यो छुट्टै कुरा हो होइन। अगाडि त राम्रो भइरहेछ नि त होइन, मेरो छ मैले पालेको छु होइन।
सजिलो छ है आन्सर,
अब म
यो त लास्ट त इजी एन्सर, तर एज भेरी डिप के भन्छ मिनिङ नि त।
यो आन्सर सजिलो छ ओए। आइरहेछ किन काट्ने, आइरहेछ किन काट्ने राजी।
खतरा हो नि यार।
राजी लास्टै खतरा हो यार, बिग फ्यान है मैले।
होइन, त्यो अघिको त्यो एन्सर तपाईँको त नेपाल आइडल पछि केही लाइफ अफर्सहरू आएको छ कि छैन?
चेन्ज कसरी चेन्ज भयो भन्न खोजेँ कि
नेपाल आइडल जानु चाहिँ मेरो खास उद्देश्य चाहिँ मेरो आफ्नै कम्पोजिसन सुनाउनु हो नि त।
सुनाउनु जुन चाहिँ मिखाएला लास्टै राम्रो छ होइन, सुन्नु होला, सुन्नु भएको छैन भने होइन, लास्टै राम्रो
सो यसको लागि चाहिँ मिखाएला यो चाहिँ खास के भएको हो भने खास यो
कसको लागि
छ।
गीतको टाइटल चाहिँ नजिक हो होइन, मैले कसैको लेखेँ होइन।
लेख्नु भएको भन्नुहोस् त?
अनि त्यसपछि चाहिँ खासमा यो गीत चाहिँ 2022 अप्रिल 19मा मैले रेडी गरेको थिएँ।
ए 22मा
मैले 14बाट लेख्न 14 22 April 2022, ए सरी 14 अप्रिल 2022मा मैले लेखेको। अनि त्यसपछि मैले चाहिँ 15-16सम्म चाहिँ कम्प्लिट गरिसकेको थिएँ यो लिरिक्स होइन। अनि त्यसपछि 19मा चाहिँ फाइनल ड्राफ्ट बनाएर लिरिक्सलाई कम्प्लिट गरेँ।
एक हप्ताभित्र लेखिन्छ होइन?
2 दिनमा लेखेँ होइन।
ए कम्प्लिट चाहिँ एक हप्ताभित्र।
तर कुछ अलिअलि चल्न पर्यो,
तर आफ्नो भित्रको त चित्त बुझाउनु त पऱ्यो नि त, मेरो गीत यही हो, यस्तै हुनुपर्छ भनेर।
यो हुनुपर्छ।
अनि त्यसपछि 19मा चाहिँ मैले फाइनल ड्राफ्ट बनाएँ।
पानी पनि सक्नु
अनि त्यसपछि गीत सक्यो।
पानी चाहिन्छ। अनि भन्नुहोस् न राजी, पानी हो नि, तपाईँले पानी हाल्नु पाइँदैन, कफी खाइरहनु
ए पानी हो यो, मलाई पानी पर्दैन, यो
कफी खाएर
ए कफी, ए कफी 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 भन्नुहोस् न, भन्नुहोस्।
पानी चाहिँ पर्दैन, म त कफी भयो। यो लग्ने पानी जस्तो छ, लाग्ने पानी लाग्दैन।
होइन, लाग्दैन लाग्दैन।
लाग्दैन, चितवनको पानी, राप्ती नदीको पानी है। बिचको एउटा क्वेसन सोधेँ, चितवनमा कता बस्नुहुन्छ तपाईँ?
म चितवनमा नारायणघाटमा बजारमै छु होइन।
हो ल ठिक छ त, हो ल
त्यसपछि त्यो नजिकको चाहिँ मैले भने 9 त्यसपछि चाहिँ त्यो गीत चाहिँ खास म सुरुमा रेकर्ड गर्न गएँ होइन।
हजुर
अनि त्यसपछि हाम्रो यो भोइस अफ नेपालको सिजन 2 को कन्टेस्टेन्ट हाम्रो कुमार सागर दाईसँग पनि डुएट गर्नुभएको छ, राहुल विश्वकर्मा दाई होइन।
ए ओके,
उहाँसँग चाहिँ
मैले नाम त सुने।
नि उहाँको स्टुडियोमा गएँ होइन। सुरुमा गाउनै नसकिरहेको, त्यो भोकल वेभै नआएको कि मेरो, त्यो फर्स्ट टाइम स्टुडियो छिरेर
राजीलाई हेभी
होइन होइन, यो
पनि होला।
ला
ताको स्टोरी छ न पहिला, लाइक तपाईँ लाइक कविताहरू या के के चाहिँ लेखिरहेको हुन्छ कि के
ए मैले खास यो गीत चाहिँ त्यो सिसा हुन्छ नि, फोटो बनाउने सिसा, त्यो फोटो फ्रेमको सिसा कि त्यस्तो सिसाको कागजमा लेखेको थिएँ कि। त्यसपछि त्यो कागज मैले कहाँ राखेँ राखेँ होइन, यो फोटो एउटा खिचेर राखेको थिएँ। अनि त्यसपछि मेरो साथी आर्यन प्रधान भन्ने छ होइन, उसलाई मैले सुनाएको थिएँ। उसले चाहिँ पासा के गरिरहेको छौ, आउन यसो हामी बसेर ज्याम गरौँ भन्यो कि।
पाछा भन्छ है उता सबैले, नेवा भयो भने पाछा।
हो?
मेरो साथीले चाहिँ त्यसपछि पासा आउन के गरिरहेको छौ, यसो हामी क्याफेमा बसौँ, के गरिरहेको छौ, अनि तिम्रो किबोर्डहरू पनि लिएर आऊ भनेर भन्यो कि। त्यसपछि मैले चाहिँ मेरो होइन, अनि त्यसपछि किबोर्ड लिएर गएँ। अनि त्यसपछि हामी यसो ज्याम बस्यौँ। अनि त्यो गीतहरू लेखाएको छौ होला नि तिमीले भन्यो कि। मैले यो लेखाएको छु पासा सुन है भन्यो कि। उसलाई मैले सुनाएँ कि, उसलाई सुरुको 4 लाइन सुनाएँ मैले। उसले चाहिँ पासा यो गीत चाहिँ तिमीले कम्प्लिट गर्नुपर्छ है, यो चाहिँ खास त्यो थिएन, यो चाहिँ खास यो खास यो चाहिँ अप्रिल 14, अप्रिल सरी अप्रिल 15 16,
त्यो बेला कम्प्लिटै भएको थिएन। के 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 लाइन थियो त्यो अलिकति?
ओए यो दाइलाई फेरि डेट र नाम याद हुने, तपाईँ त पढ्या भए हेब्बी हुन्थ्यो होला दाइ।
अप्रिल 15 16 2022 को कुरा हो यो होइन। अनि त्यसपछि त्यो चाहिँ नि हाम्रो चाहिँ यो के भन्छ रेडी, यो के भन्छ मैले 4 लाइन लेखेको थिएँ, उसलाई सुनाएँ मैले आर्यनलाई।
के के लाइन थियो?
त्यो मनेको कुरा मनैमा लुकाइ नराख, नजिक आई पोखिदेऊ न एक्लो भएमा होइन, तिम्रै आवाज सुन्न चाहन्छु दिन रात, आँखाभरि तिमी पाउँछु छुट्टै छ संसार। मैले यति मात्रै लेखेको थिएँ। अनि उसलाई चाहिँ त्यो लाइनले छोइदिएछ कि ल पासा तिमीले चाहिँ यो गीत लेखै लेखै भन्यो होइन। सायद उसले मैले त्यो उसलाई गीत नसुनाएको भए होइन, उसले राम्रो छ नभनेको भए त्यो मैले कन्टिन्यू गर्थेन होला कि।
गर्थेन। ओके,
अनि मैले त्यहाँ ठाउँको ठाउँ मैले लेखिदिएँ कि जीवन मेरो तिमी तिमी हौ, मनमा मेरो तिमी तिमी छौ, यो मनले चाहेको यो मनले खोजेको तिमी तिमी हौ भनेर लेखिदिएँ। ल कस्तो छ पासा भन्थेँ कि मैले होइन।
त्यो पहिला नै लेख्ने गर्थ्यो कि यही फर्स्ट टाइमै ल्यायो?
अनि उसले पनि मैले त्योभन्दा पहिला पनि लेखाएको थिएँ गीतहरू, तर मलाई चित्त बुझेको चाहिँ थिएन क्या होइन।
कविताहरू लेख्ने त त्यसो केही
म थियो स्कुल 3 क्लासतिर पढ्दाखेरि चाहिँ त्यसै गाइदिरहेको हुन्थेँ कि मैले चाहिँ होइन। अनि हाम्रो त्यो मेरो साथी चितवनमा हाम्रो सुलभ पिया होइन, साथी हो, ऊ चाहिँ दाई हो, सिनियर हो होइन, हाम्रो ठ्याक्क 4 वर्ष सिनियर मान्छे हो, तर साथी नै हो कि होइन।
हेब्बी नाम चाहिँ फेरि
उसँग चाहिँ मैले बस्दाखेरि हामी चाहिँ भुरुङहरू खेल्थ्यौँ होइन। अनि उसले चाहिँ मादल भुरुङ भुरुङ त्यो लड्डु हुन्छ नि त्यो डोरीले बाँधेर घुमाउने के,
के हो रे, कस्तो भयो
त्यो यो खालको।
जो अ काइन्ड अफ गेम भनौँ न।
त्यो भुरुङ खेल्थ्यौँ होइन। अनि त्यसपछि त्यसकै माथि चाहिँ हामीले गीत बनाएको थियौँ कि। सो मेरो चाहिँ त्यति बेलैबाट राइटिङ सुरु भयो। अनि मेरो भुरुङ कता हरायो होइन, मेरो अगाडिको छिमेकीले लियो कि, मलाई त त्यही शङ्का लागिरहेछ होइन, मेरो भुरुङ कता हरायो यस्तो भनेर हामीले एउटा सानो गीत बनाएको थियौँ। अनि त्यो गीत चाहिँ यतिकै रह्यो, जे होस् बच्चामा त्यसै बनाएको भनौँ न हामी, त्यो भुरुङ खेल्दा खेल्दै त्यस्तै मादल भान्डाङ भुन्टुङ डफुली बजाउँदै होइन।
अनि यो एक्ज्याक्टली यो मिखाएला भन्ने लाइन चाहिँ कसरी आयो?
यो मिखाएला भन्ने लाइन चाहिँ कसरी आयो भने खास सुरुको सक्यो नि त होइन। अनि त्यसपछि चाहिँ नि मिखाएला चाहिँ नि अब यो चाहिँ नि खास अब ठ्याक्क चाहिँ मैले यो खासमा नेवारी लाइन थिएन कि यसमा, अनि मलाई नेवारी लाइन राख्न मन लाग्यो होइन। अनि त्यसपछि मैले राखेर हेरेँ, मिखा एला फसबेको छङ्गु होसा नुग दुने छहे जक जी छन्दा मतिना भनेर लेखिदिएँ मैले होइन। अनि त्यसपछि त्यो लेखिदिएँ। अनि त्यसपछि त्यो चाहिँ मैले ठ्याक्कै एक दिनमै लेखेँ होइन। त्यो चाहिँ मलाई चाहिँ जे जे लेख्न मन लाग्यो त्यो लेखिदिएँ। अनि त्यसपछि नुग दुने जक्क छ, अनि त्यसपछि नजिक आइदेऊ होइन, केही पल त हो। मैले त्यसमा चाहिँ लाइफलाई कनेक्ट गर्नु खोजेँ कि अब जीवन केही पल त हो नि त होइन, केही पल त हो, मनका भावना माया साथ पोखिदेऊ भनेर लेख्थेँ। त्यसपछि यो गीत चाहिँ फाइनल रेडी भयो। त्यसपछि ल पासा ल सुन भने होइन। अनि उसले चाहिँ ठिक छ ठिक छ भन्यो। त्यसपछि रेकर्ड गर्न लागेको थियौँ त्यति बेला, त्यसपछि त्यो चाहिँ हुन सकेन कि। पछि चाहिँ नि गाइरहेको थिएँ मैले होइन, हाम्रो राकेश शर्मा दाई भन्ने हुन्छ कि चितवनमा होइन। अनि सो उहाँले सुन्नुभयो, अनि उहाँलाई सुन्दा सुन्दा पनि मन पऱ्यो क्या त्यो गीत। अनि उहाँले चाहिँ मलाई उहाँ ठ्याक्क मैले भने नि हाम्रो राहुल विश्वकर्मा दाईको स्टुडियोमा लग्नुभयो होइन, अनि चितवनमा।
चितवनमै।
अनि त्यसपछि चाहिँ नि त्यहाँ सुरुमा मैले ट्र्याक रेडी गरेँ कि भाइ तिमी यो गीत गर्ने मात्र भन होइन, म गरिदिन्छु भन्नुभयो कि दाइले चाहिँ।
अब त्यो गीत त लेखेँ, त्यसको अब लयहरू कम्पोजिसनहरूको लागि चाहिँ
मैले त्यो कम्पोज त्यति बेलै गरेर भ्याइसकेको थिएँ कि, त्यो लेखेँ अनि कम्पोज गरेर भ्याइसकेको थियो कि त्यसलाई होइन। अनि त्यसपछि पुरै ट्र्याक बनाएँ, सुरुमा त पुरै मिडी अडियो नै युज गराएँ कि, त्यहाँ लाइभ इन्स्ट्रुमेन्ट के पनि थिएन कि होइन।
थिएन। ए
अनि त्यसपछि यस्तै 2 दिनमा मैले ट्र्याक रेडी गरेँ। अनि त्यसपछि चाहिँ ल भोकल हान्न जान्छु भनेर गएँ, भोकलको वेभै नआइरहेको कि, त्यो स्टुडियो फर्स्ट टाइम छिरेर पनि होला होइन।
त्यो फर्स्ट टाइम थियो त्यो स्टुडियोमा गएको चाहिँ?
फर्स्ट टाइम नै थियो मेरो लागि स्टुडियो छिरेकै होइन, फाइनल टेक नै दिन्छु भनेर गएको, अब त्यो भोकलको वेभै नआइरहेकै मेरो त, त्यो गाउँ त्यो प्यानिक भएर पनि होला, फर्स्ट टाइम भएर पनि हुनसक्छ होइन। अनि त्यसपछि चाहिँ नि त्यति बेला भएन। त्यसपछि बिस्तारै बिस्तारै हामीले के भन्छ त्यसको ठ्याक्क हामीले चाहिँ अनि त्यसपछि त्यसको 6 मन्थ लेटर होइन, 6 महिनापछि चाहिँ नि त्यो गीतलाई पछि भाइ तिम्रो त्यो गीत के भइरहेछ भनेर सोध्नु भयो क्या दाइले। अब त्यति बेलासम्म पनि मैले दाइसँग होइन हाम्रो राकेश शर्मा दाइले, अनि दाइले चाहिँ नि भेटिरहेकै हुन्थ्यो हामी होइन, दाइहरूसँग भेटिरहेको हुन्थ्यो।
त्यही राहुल दाइले
अनि त्यसपछि मैले त्यही गीत गाइदिइरहेको हुन्थेँ कि, अनि दाइलाई मन पऱ्यो मन पऱ्यो भाइ यो गीत गर्नुपर्छ भन्यो। अनि त्यसपछि फेरि फाइनल रेकर्ड गऱ्यौँ हामीले होइन। त्यसपछि त्यो एरेन्ज गऱ्यौँ त्यसलाई सँगै, सबैजना सँगै बसेर गऱ्यौँ के के गर्न मिल्छ यताउता भनेर। अनि त्यसपछि हामीले यहाँ के भन्छ काठमाडौँ पठायौँ होइन। अनि त्यसपछि मिक्सिङ मास्टरिङ गर्नुको लागि भोकल सोकल सबै हानेर हाम्रो यो भोइस अफ नेपालको दिवेश राई भन्ने दाइ हुनुहुन्छ होइन, उहाँले गरिदिनु भयो।
कसले गरिदिनु भयो मिक्सिङ चाहिँ?
अनि त्यसपछि बाँसुरी चाहिँ हाम्रो किरण बराल दाई भन्नेले खत्रै बजाइदिनु भएको छ कि फेरि त्यसमा होइन। अनि त्यसपछि चाहिँ जे होस् फाइनल अडियो पाउँदाखेरि चाहिँ जे होस् आनन्द आयो। जे होस् राकेश शर्मा दाईले चाहिँ भन्नुभएको थियो कि ल भाइ तिमी गर्छौ भने भन म गरिदिन्छु भन्नुभयो कि। अनि जे होस् दाईले त्यो त्यति आँटेर त्यति नभनेर नगरिदिनु भएको भए चाहिँ त्यो यो अडियो चाहिँ यस्तो राम्ररी चाहिँ आउँथेन क्या।
सो त्यो थियो फर्स्ट चाहिँ रेकर्डेड, स्टुडियो रेकर्डेड चाहिँ भइसक्यो
यो गीत नेपाल आइडलभन्दा पहिल्यै रेकर्ड
पहिलेदेखि रिलिज भइसकेको थियो।
होइन?
खास रिलिज भन्दा पनि हामीले चाहिँ म्युजिक भिडियो सँगै गर्ने चाहिँ प्लान थियो होइन।
रिलिजै भइसक्यो
अब स्पोन्सर्डहरू त्यति बेला पाइरहेको थिएन, किनभने म पनि त्यो हिसाबले त्यो गइरहेको थिएन मार्केटमा भनौँ न होइन, त्यो प्रोफेसनल मतलब के भन्छ त्यसलाई commercially होइन।
त्यो like one of the reason to त्यो नेपाल आइडलमा जानुको reason, one of the reason त्यो पनि हो, किनभने आफूलाई कमर्सियल पनि हुनु छ।
कमर्सियली
होइन यस्तो थियो, मैले गीत बनाएको छु, मैले त अलरेडी रिलिज गरिसकेँ नि त त्यो गीतलाई, लिरिकल भनेर हालिसकेँ नि त त्यहाँ होइन। अनि त्यसपछि
एकचोटि हेरौँ न कस्तो रेस्पोन्स आउँछ भनेर।
न त्यो के पनि थिएन कि मैले नजिक गीत बनाएको छु, म यो गीत चाहिँ मलाई जतिले पनि सुन्नु भएको छ होइन, मेरो सर्टेन एमाउन्ट अफ मेरो फ्यामिली होइन, मेरो फ्रेन्ड सर्कल, मेरो होइन ब्रदर सिस्टर्सहरू, मेरो कजनहरूको सर्कलहरूमा म जतिलाई पनि सुनाएको थिएँ, उहाँहरूले चाहिँ एकदमै राम्रो छ
फ्रेन्ड्सको सर्कलले
राम्रो छ, राम्रै छ, लिटरली राम्रै छ यो गीत।
भन्नुभयो क्या होइन। अनि त्यसपछि अब हो कि होइन त होइन, अब त्यो मलाई स्टिल त्यो बुझिरहेको छैन कि, डाउट छ भन्दा नि त्यो छ कि अब त्यो चाहिँ मलाई चाहिँ खास साँच्चै नै राम्रै छ र
हेर्नु पर्यो, डाउट छ, अब हेरौँ न
मैले होइन, I don't know, मैले फर्स्ट टाइम तपाईँले गाएको सुन्दाखेरि मलाई यो ओरिजिनल हो कि होइन भनेर कन्फ्युज भइरहेको, पुरानै गीत हो कि
कभर गरे हो कि भनेर, राइट?
अनि त्यसपछि म चाहिँ आइडल गएको त्यही कारणले म 3जना जजलाई चाहिँ सुनाउँछु होइन।
फिल भएको थियो कि।
अनि त्यसपछि उहाँहरूको के हुन्छ त त्यो रेस्पोन्स जस्ट त्यति नै थियो कि मेरो लागि चाहिँ। अनि त्यसपछि जाँदाखेरि चाहिँ अब त्यसपछि बाँकी
त्यसपछि रेस्ट is history, right?
सो त्यसपछिको चाहिँ अनि पछि जानुभन्दा अगाडि त्यही बेला मात्र रेकर्डेड थियो होइन, स्टुडियो रेकर्डेड?
मेरो त्यसपछि चाहिँ नि मैले त्यो बिचको अन्तरालमा चाहिँ नि त्यो गीत रिलिज भइसकेपछि र आइडल जानु पहिलासम्म, आइडल जानुसम्म चाहिँ बिचमा अझै मैले दुईवटा गीत गरेँ।
रेकर्डै गरिसकेको थियो कि?
रिलिज चाहिँ
रेकर्डै गरिसकेको थियो।
रेकर्ड भन्दा पनि मैले रेकर्ड चाहिँ गरेँ, तर रिलिज गरेँ, मैले अडियो मात्र रिलिज गरेँ, लाइक not युट्युबमा होइन, त्यसै त्यो खोज स्पोटिफाईहरू एप्पल म्युजिकहरूमा मात्रै राखेँ मैले त्यो कुरालाई होइन।
रिलिज चाहिँ गरेको थिएन? गर्यो।
जोस् सुन्नुहोस्, तर त्यसलाई चाहिँ सर्टेन एमाउन्टले मात्रै नै सुन्नुहोस् भनेर राखेँ हो मैले चाहिँ होइन, किनभने त्यो स्टिल अब त्यसलाई चाहिँ बनाउनु बाँकी छ। एउटा चाहिँ हाकु पटासी मै भन्ने भयो होइन, त्यसको नेपाली भर्जन भनेर उडे उडे राखेको छु। अनि त्यो चाहिँ त्यो नेपाली भर्जन चाहिँ स्टिल एभाइलेबल छ सबै प्लेटफर्महरूमा, त्यो युट्युबमा पनि सबै प्लेटफर्महरूमा एभाइलेबल छ होइन।
युट्युबमा पनि छ,
अनि हाकु पटासी मै चाहिँ एभाइलेबल छैन, त्यो मैले चाहिँ टेक डाउन गरिदिएको छु। त्यसलाई चाहिँ अब धेरै राम्रोसँग नै त्यसलाई चाहिँ त्यो एकदमै त्यो गीत चाहिँ चल्ने गीत नै हो होइन।
फेरि एकचोटि चल्नुपर्छ कुची कुची सानमाने भटिजा।
त्यति बेला पनि सर्टेन एमाउन्ट अफ मान्छेले चाहिँ एकदमै मन पराइदिनु भएको थियो त्यो गीत होइन। त्यही भएर चाहिँ त्यो गीतलाई चाहिँ फेरि त्यो पोलिस भएर आउनु बाँकी छ त्यो गीत होइन। अनि त्यसपछि अनि हाम्रो कहानी भन्ने गीत निकालेको थिएँ, अनि त्यो चाहिँ फेरि मैले त्यसै सोचेर त्यसै लेख्दै हो कि फेरि त्यो त्यस्तो गीत चाहिँ समय एक्लो थियो, यताउता के के छ होइन, त्यस्तो ब्रेकअप सेकअप केही नै होइन, जस्ट त्यो गीत लेख्दै होइन।
चस्मा झार्यो।
त्यसपछि मेरो लागि चाहिँ त्यति गीत हो। जे होस् अल ओभर आइडल जानु पहिला चारवटा गीत चाहिँ मेरो रेकर्ड भइसकेको थियो।
तर सुनाउनु चाहिँ त्यो मिखाएला नै सुनाउनु थियो।
नजिक, खास नजिक थियो कि होइन।
नजिक।
अनि मिखा एला चाहिँ अनि म आइडल पुगेँ होइन।
गीतको नाम चाहिँ
अनि मैले त मैले नेवारी पार्टबाट सुरु गरेँ नि त।
त्यसपछि चाहिँ चेन्ज भएको नाम, किनभने मैले तपाईँको एउटा त्यो हाम्रो के सर भन्नुभयो, न्यु सर के,
न्यु सर, न्यु
न्यु सर
उहाँसँग एउटा फोटो छ कि I don't know हस्पिटलमा कोही हुनुहुन्थ्यो
बज्राचार्य।
हस्पिटल होइन उहाँ, म चाहिँ खास यस्तो थियो, म खास आउट भएँ।
के हो त्यो खै,
अनि मलाई चाहिँ न्यु सरले के भन्नुभएको थियो भने तिमी दुर्गालाल बुवाको घरमा जाऊ, तिम्रो असन्तुवा उहाँले एकदमै
ए
त्यही त हो।
मन पराउनु भएको छ होइन, अनि उहाँसँग पनि लिरिक्सहरू होला, उहाँको लिरिक्सहरू लिऊ, आफै कम्पोज
किनभने भन्नुहोस् न।
गाउँ
गर, आफै ट्युन गर, अनि त्यसलाई रिलिज गर, गीत बनाऊ।
त्यो त्यस्तो साह्रो भन्नु त त्यो त एकदम ठुलो कुरा हो नि यार।
हेभी हो नि यार राजदाई, राजदाई।
सो मलाई चाहिँ उहाँले चाहिँ त्यसरी भन्नुभयो। सो मलाई चाहिँ उहाँले
त्यो होइन, त्यो लिटरली त्यो त बिग डिल हो क्या त्यो भन्ने त।
हो मलाई चाहिँ उहाँले आउट हुनुभएको बेलामै भन्नुभएको थियो कि। अनि म चाहिँ अब फेरि म दुर्गालाल बुवाको घरमा कसरी जाने त होइन, मलाई लोकेसन थाहा छ न नम्बर कन्ट्याक्ट नम्बर छ।
ए ओके, उहाँ चाहिँ ए ओके ओके, त्यो फोटो चाहिँ तिनजनाको, ए राइट ओके।
अनि त्यसपछि अनि उहाँले चाहिँ मलाई चाहिँ तिमी टेन्सन नगर म लग्छु भनेर भन्नुभयो क्या उहाँले चाहिँ। अनि ल मेरो नम्बर लिऊ, मलाई फोन गर, तिम्रो कहिले मिल्छ होइन, यो एक हप्तापछि हामी जाम्ला भनेर भन्नुभयो। अनि मैले फोन गरेँ, अनि हामी चाहिँ गयौँ उहाँको घरमा। अनि जे होस् भेट्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो। जे होस् उहाँ दुर्गालाल बुवालाई चाहिँ मेरो नाम याद रहेछ कि। मलाई चाहिँ न्यु सरले चाहिँ कसो सन्दा यस्तो यस्तो भन्यो कि सर,
यादै छ। तँलाई दुर्गालाल भन्ने को भनेर भनौँ, यसलाई थाहा छैन। त्यो छ नि हाम्रो यो हामीले गाउँछ नि त्यो फेमस गीत छ नि त्यो, त्यो पनि हो, अर्को पनि छ नि हाम्रो नेवारी गीत छ नि, कस्तो बिर्स्या
फुलको आँखामा फुले संसार, त्यो उहाँको धेरै जसो गीत छ कि होइन, यङ्गु सिन यङ्गु कापुर के होइन, यङ्गु सिन यङ्गु कोखा भन्ने गीत पनि उहाँकै हो।
ए म फेरि
लास्टै धेरै गीत छ के
don't make me regret it at least.
होइन, कस्तो एकदम
कुन भन्न ब्रदर।
मलाई पनि याद हेर्दैछु, पछि पठाउँदैछु होइन।
ल ओके let's अब
सो उहाँ म गएँ होइन, अनि न्यु सरले चाहिँ हेर तिमीलाई भेट्न को आउँदैछ भन्नुभयो कि दुर्गालाल बुवालाई, बुवालाई होइन।
दुर्गालाल बाजे आएको।
अनि त्यसपछि म टक्क गएँ होइन, ओहो राज भाइ रे, मलाई त उहाँलाई स्टिल म उहाँलाई नाम चाहिँ यादै रहेछ क्या उहाँलाई चाहिँ होइन होइन।
ला यतिको चाहिँ धन्न वे दामी हो नि त्यो पनि, ह्युज अचिभमेन्ट हो नि ब्रदर।
अनि त्यसपछि मलाई चाहिँ जे होस् खुसी लाग्यो कि। अनि त्यसपछि तपाईँले भन्नुभएको फोटो त्यही उहाँसँगै खिचेको।
त्यही त। ओके, मैले किनभने त्यसमा चाहिँ त्यो टाइटलमा चाहिँ नजिक थियो कि होइन, इन्स्टावाला त्यो, किनभने मैले म्युजिक हेरेको थिएँ
ए मैले त्यसमा असतुवाको त्यो अडियो राखेको छु
होइन, नजिक भन्ने छ जस्तो लाग्यो कि दाइ, एकचोटि हेर्नुहोस् एकचोटि फेरि हो र ना, नजिक होस् लाग्यो मलाई, किन किन ला किन सकिन लाग्यो क्या ब्रदर, हो र?
होइन, छैन। अब मेबी मैले स्टोरीमा चाहिँ हाल्दाखेरि चाहिँ थियो होला।
खै मेबी मैले नजिक भने किनभने मलाई त्यो नजिक चाहिँ म त भारतिका एम राईको नजिक किन हाले होला भनेर सोचेको मैले चाहिँ है, तर टर्न्स आउट होइन आफ्नै रहेछ, हाम्रै रहेछ भनेर चाहिँ ठिक छ।
अब अहिले के छ त लाइक नयाँ प्लान्सहरू, नयाँ गीतहरू आउँछ कि?
सो या मेरो नेपाल आइडल सकिसकेपछि चाहिँ नि मेरो रेकर्डेड भएको अब न्यु सरसँग रेकर्ड भएको गीत, उहाँको कम्पोजिसनमा।
न्यु सर उहाँको अनि लिरिक्स चाहिँ
ए न्युज ओ हो,
लिरिक्स चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन, त्यो उहाँको त्यो गीत आउँदैछ अनि त्यसपछि त्यो आउन बाँकी छ होइन,
लिरिक्स कसकोबाट?
रेकर्ड चाहिँ भइसक्यो।
रेकर्ड भइसक्यो,
लिरिक्स कसकोबाट?
त्यो चाहिँ ठ्याक्क
लिरिक्स ठ्याक्कै मैले चाहिँ बिर्सेँ क्या।
ए हो र, लिरिसिस्ट चाहिँ ओके।
यस, उहाँ चाहिँ उहाँले चाहिँ नेवारी गीत नै हो फेरि, मेरो vocal
तपाईँको चाहिँ साउन्ड, तपाईँको चाहिँ साउन्ड sound.
vocal Vocal
I don't know anything about the music industry, so sorry for that. तपाईँको भोकल
या होइन,
ओके। अनि पछि कम्पोजिसन चाहिँ हाम्रो
न्हु बज्राचार्य the legendary.
अनि न्यु सरको। अनि त्यसपछि अरू गीतहरू पनि छ, लाइक तादता नापलागु लोमनला रत्न भन्ने
लेजेन्डरी
ओए
अफिसियल्ली
छ नि,
ता
तादता नापलागु लोमनला रत्न भन्ने होइन।
रत्न रत्न काका, रत्न काका
अनि त्यसपछि त्यो चाहिँ अफिसियल रिमेक चाहिँ कुटुम्बसँग आउन बाँकी छ।
कुटुम्बसँग कोल्याब,
कुटुम्बसँग आउन बाँकी छ।
ओए हो,
सो त्यसको अडियोको वर्क चाहिँ भ्यायो, भिडियोको चाहिँ बाँकी छ होइन,
कुटुम्बसँग त्यो रेकर्ड चाहिँ भइसक्यो।
भइसक्यो।
ओए हो र,
अडियोको वर्क चाहिँ सकिसक्यो।
भित्रभित्र हेभी वर्किङ भइरहेको रहेछ होइन, बेलान भइरहेको रहेछ भने चाहिँ।
सो अडियो वर्क चाहिँ सकिसक्यो, अब भिडियो वर्क चाहिँ बाँकी छ।
यो पनि कसको गीत हो यो?
यो चाहिँ हाम्रो विष्णु जल्मी बुवाको गीत हो।
तादला त्यो यो त पुरानै गीत हो, कभर गर्ने भने चाहिँ
यहाँ विष्णु जल्मी बुवाको गीत, अनि त्यसपछि कृष्णमान डङ्गोल बुवाको चाहिँ कम्पोजिसन, अनि त्यसपछि हाम्रो जुजुकाजी रञ्जित बुवाको चाहिँ नि भोकल।
लेजेन्डरी म्युजिसियनहरू हो नि।
सो त्यो पुरानो गीत तर खत्रै छ कि गीत, मैले गाएर राखेको मान्छे त्यो।
गीतै राम्रो छ नि यो, लास्टै राम्रो।
सो मैले गाएर पनि मैले फेसबुकमा युट्युबहरूमा राखेको छु मैले त्यो गीतलाई।
तपाईँको सोलो कुनै आउनु लाग्छ?
मेरो सोलो चाहिँ अब या मेरो आफ्नो पर्सनल चाहिँ नि सोलो सबै राज सायमी मानन्धर भनेरै मैले खोलेको छु होइन।
आफ्नै कम्पोजिसन, आफ्नै राइटिङ,
त्यसमा चाहिँ मैले अथोराइज दिएको गीतहरू मात्रै, लाइक होइन, कुन गीतलाई चाहिँ मैले त्यहाँ राख्ने त भनेर त्यो चाहिँ अथोराइज मैले पनि दिनु पऱ्यो। सो मैले चाहिँ त्यसरी चाहिँ एउटा गीतलाई मात्रै राखेको छु अहिलेसम्म। सो त्यो डिपेन्ड अन मी होइन, त्यो मैले आफ्नो प्राइभेटमा चाहिँ कुनलाई राख्ने भनेर, not like त्यो अरू प्रोजेक्टहरू भनेर। तर अहिले मेरो आउनु लागेको चाहिँ नि मेजु भन्ने छ,
मेजु
ए त्यो रेकर्ड चाहिँ भइसक्यो।
रेकर्ड भइसक्यो, हिजो रेकर्ड भएको।
हिजो रेकर्ड भयो। ए तपाईँले अघि कुरा गर्नुभएको त्यही हो,
सो
सो यो चाहिँ कम्प्लिटली आफ्नै राइटिङ, आफ्नै लिरिक्स
मेरै रिटर्न कम्पोजिसन, मेरै लिरिक्स मेरै कम्पोजिसनमा।
सबै
अब यो चाहिँ छिट्टै टार्गेट छ, छिट्टै। सो अब हाम्रो
सिधै सुन्न पाऊँ हामीले पनि।
सुन्न पाऊँ।
यो मेजुको लागि चाहिँ नि हाम्रो सपोर्टिङ पार्टनर चाहिँ हाम्रो नेवाज स्यान्डविच हुनुहुन्छ र सुरज बज्राचार्य दाई पिम्बालमा होइन, मिखाबालमा। अनि त्यसपछि पिम्बालमा हाम्रो शनि बज्राचार्य दाई हुनुहुन्छ अडियो स्पोन्सर होइन। अडियो स्पोन्सर चाहिँ कोथे मोमो,
ए
कोथेज
सरी कोथे मोमो होइन, कोथेज
त्यो
कोथेज
होइन, शनि बज्राचार्य दाइले
पिम्बालको, ए ओके,
कोथेज कोथेज
गर्नुभएको छ।
त्यो पिम्बालको वाला कोठे यताउता छ, बौद्ध कता कता
या या बसन्तपुरमा छ।
150 ठाउँमा छ जोस कोथेज। सो हो, यस,
सो अडियोको स्पोन्सर चाहिँ हाम्रो कोथेबाट।
सो भइरहेछ, एभ्रिथिङ राम्रो भइरहेछ।
हजुर,
सोलो मेजु
गीत चाहिँ अब कहिलेसम्म होला आउला त यो मेजु
अब लाइक अडियो वर्क चाहिँ थोरै बाँकी छ, मेरो रेकर्डिङहरू सबै भइसक्यो।
भइसक्यो। सो सुरुमा चाहिँ एउटा नर्मल सङ मात्र रिलिज गरेर अनि पछि चाहिँ म्युजिक भिडियो गर्ने हो कि डाइरेक्ट म्युजिक भिडियो नै गर्ने हो?
म्युजिक भिडियो?
मेरो चाहिँ प्लान अब यो छ, लाइक यो गीतलाई चाहिँ म्युजिक भिडियो सहित नै निकाल्ने भन्ने चाहिँ मेरो प्लान छ।
यस ए डाइरेक्टली रिलिज गर्ने बेला म्युजिक भिडियो नै
तर अब के हुन्छ चाहिँ हेरौँ, जे होस् धेरैले मन पराइदिनुहुन्छ यो गीतलाई चाहिँ।
यो चाहिँ लाइक नेवारी नै हो कि मिक्स?
या नेवा कम्प्लिटली नेवा नै हो यो चाहिँ,
लभ सङ हो, लभ सङ हो,
त्यो मिखाएला जस्तो नेपाली नेवारी चाहिँ होइन।
छैन।
होइन होइन, नेवारी नै हो, लभ सङ हो, लभ सङ।
या
एक्टर चाहिन्छ कि चाहिँदैन? राज दाई
तपाईँ खेल्ने हो होइन, म खेलाउँदिनँ तपाईँलाई, हुँदैन हुँदैन
यतिको धोका चाहिँ आफ्नै दाइ
होइन। सो अब त्यो आउनु बाँकी छ, अनि त्यसपछि बाँकी रेकर्डिङहरू पनि बाँकी छ होइन गीतहरूको। सो त्यही हो प्रोजेक्टहरू।
भइरहेछ, जो Everything is going fine.
Yes so मेरो चाहिँ पर्सनल मेरो गीतहरू चाहिँ नि होइन, त्यो चाहिँ मेरै च्यानलबाट राज सायमी मानन्धरबाट अल ओभर अडियो सहित सबै ठाउँ प्लेटफर्महरूमा आउँछ। सो सुनिदिनु होला। सो आइडलमा चाहिँ यति धेरै माया पाएँ होइन, अब त्यो माया चाहिँ अझै मलाई चाहियो कि अब त्यो जर्नीमा जति पनि जोडिदिनु भयो त्यसको लागि एकदम धन्यवाद होइन।
आइडल
सो त्यही हो।
होपफुली अब यो गीत चाँडै सुन्न पाऊँ हामीले। मेजु यो मिखाएला त लास्टै नै मन पऱ्यो, मनै पऱ्यो मलाई।
मेजु होइन, अब मिठो मिठो मिठो
आइडलबाटै सुने हो तर मनै पऱ्यो होइन। नजिक एक्चुअल टाइटल चाहिँ मिखाएला नै भयो।
नजिक तर इभेन्चुअली आएर मिखायो।
त्यो गीतमा चाहिँ त्यो नेवारी लिरिक्स हालेर अझ चलायो भन्नुपर्छ मलाई। त्यो मिखाएलावाला त्यो पार्टले गरेर अझ मान्छेहरूलाई धेरै स्ट्राइक भयो कि।
त्यो यस्तो भयो कि होइन, त्यो पछि मैले त्यो आइडलमा गाएपछि त्यो गीत होइन, त्यो नजिकबाट मैले मिखाएला नै राख्नु पर्यो क्या।
त्यही सबैले मिखाएला नै भन्न थाले।
अनि मैले त्यो पछि त्यो आइडलको अडिसनको अडियो रिलिज गर्दाखेरि त्यसमा मैले नजिक नराखिकन मिखाएलै राखेको छु कि, किनकि त्यो अब मैले चाहिँ बुझेको होइन, त्यो अडियन्सको पावर चाहिँ खत्रै हुने रहेछ कि। मैले त्यहाँबाट नै थाहा पाएँ कि होइन, जहाँ पनि मिखाएला मिखाएला भयो त्यो होइन, अब त्यहाँ नजिक भनेर अझै कतिलाई पनि थाहा छैन कि मिखाएलै भइसक्यो त्यो गीतको। त्यतिको चाहिँ अनि मैले खास त्यसमा कस्तो पनि थियो भने म आइडल जानु अगाडि मैले जब त्यो गएको थिएँ नि त्यो दाईहरूको अगाडि टक्क 5जना दाई दिदीहरू त्यो के भन्छ टिभी राउन्डको त्यो डाइरेक्टर त्यो भन्छ नि, त्यसमा चाहिँ नि म्युजिक के भन्छ त्यसलाई डाइरेक्टर राउन्डमा होइन, त्यसमा गाउँदाखेरि चाहिँ नि त्यति बेलासम्म चाहिँ 2500 भ्युज जति थियो कि मेरो च्यानलमा होइन।
मलाई नै भर्खर थाहा भयो।
आइडल पुगिसकेपछि जब त्यो अडिसनको भिडियो निस्क्यो नि त्यसपछि त ल लिटरली क्या त्यो बिस्तारै बिस्तारै 5K 10K 15K 20 गर्दै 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 होइन त्यो त 50-60सम्म पुग्थ्यो क्या।
युट्युबमा त अब त अलमोस्ट 200 पुग्न लागिसक्यो
अलमोस्ट 200 चाहिँ पुग्न पुग्न लाग्यो। अहिले 170K मा चाहिँ अड्किएको छ। अब हेरौँ कति कति चाहिँ कति माया खोज्दै आउँछ होइन।
हुन्छ, हुन्छ।
ठिक छ, मलाई चाहिँ एकदम खुसी लाग्यो होइन। फर्स्ट टाइम अब आइडलमा देख्दाखेरि मेरो मामा घर यहीँ भक्तपुर छिममा हो भनेर भने सुनेदेखि यो त हाम्रै ठाउँको रहेछ।
तर चितवनमा बसेर चितवनमा
चितवनमा तर ठिकै छ, यहाँ हाम्रो यो मध्यपुर छिमीबाट पनि लास्टै धेरै सपोर्ट आएको छ
सपोर्ट त हेभी आएछ,
राजलाई एकदमै आएको छ लास्ट।
घर घरमा छ नि फ्यानहरू त तपाईँको दाइ, राज दाइ।
सो उहाँहरूको त्यो दर्शकहरूको माया हो कि उहाँहरूको, मलाई
होइन, तपाईँको मेहनत पनि हो होइन, मेहनत पनि हो।
2 क्लासदेखिको मेहनत,
2 क्लास 2 इयर्सको
2 वर्ष
तपाईँको हेभी कल आइरहेको छ जस्तो लाग्यो दाइ।
होइन, मेरोमा आइरहेको
कसमा आइरहेको यार भाइ,
भाइब्रेसन अन गरेर राख्दैन
साइलेन्टमै छ।
फेरि दाइलाई फेरि वास्तै छैन, डिएनडीमा हालेर बसिरहेको
मैले पनि हाल्न त साइलेन्टमै हालिरहेको छु।
वास्तै।
तर होइन, ठिकै छ, केही कुरा गरौँ। तर सपोर्ट चाहिँ लास्टै धेरै आएको छ, किनभने मेहनत पनि छ 2 वर्ष म्युजिकमा यसरी नै
अफकोर्स सपोर्ट आएको नै किनभने राम्रो छ, बबाल छ। खायो खायो खायो, मिठो मिठो मिठो।
होइन, अझै धेरै गीतहरू निकाल्नु, अझै राम्रो राम्रो चलोस्।
मेजु पछि चाहिँ मेरो नेपाली फोक अझै गीत छ, लेखी रेडी छ, मेरो एनी लै लै भन्ने छ, त्यसपछि चन्द्रमा छ होइन, त्यसपछि अहिलेसम्मको लागि चाहिँ तिनटै मात्र रेडी भनौँ, मतलब रेडी भन्दा नि तिनटासम्म चाहिँ अहिलेको लागि आउँछ।
त्यो लेखिसकेको छ, आउँछ। कम्पोजिसनहरू पनि सबै प्लानै भइसकेको ठिक छ, ल चाँडै सुन्न पाऊँ।
सबै रेडी नै छ त्यसको।
तपाईँ अब सिङ्गल्स मात्रै निकाल्ने हो कि एल्बम?
लाइक सिङ्गल नै आउँछ मेरो गीतहरू, सिङ्गल बिस्तारै।
एल्बमको लागि चाहिँ अघि मलाई
जसको थ्रुबाट भए पनि, जस्तो थ्रुबाट भए पनि हामीले सुन्न पाऊँ।
सुन्न पाऊँ पाऊँ पाऊँ।
राम्रै छ, अझै अझै राम्रो गीतहरू सुन्न पाऊँ।
पाऊँ पाऊँ पाऊँ।
होइन, thank you so much.
Thank you. Palm palm palm.
योभन्दा तपाईँले के भन्नु छ भने
मायाले कल गर्ले है मलाई यहाँ।
के भन्नुहोस्।
मलाई चाहिँ यहाँ बोलाइदिनु भयो दाइले।
बोलाइदिनु भएन, तपाईँ आइदिनु भयो।
भाइ हो, भाइ हो है भाइ, हजुर होइन, कन्टिन्यू गर्दा हजुर भन्नुहोस् न, कन्टिन्यू गर्दा हुन्छ।
तपाईँ आइदिनु भयो।
अब सकि नै सक्यो है, म अब घर आइहालेँ ल। ओके।
यो सुरु सुरुमा माया यस्तै हो क्या।
ए,
ठिक, यो काट्दैन।
होइन, होइन।
होइन, ठिक छ।
नकाटे हुन्छ है, केही नकाट्ने, गफ अनफिल्टर्ड पो हुने होइन।
होइन, तपाईँ आइदिनु भयो।
आइदिनु, thank you so much for coming है भाइ। साँच्ची म त तपाईँले रिप्लाई पनि गर्नु हुँदैन जस्तो लागिरहेको छ मलाई।
होइन, मलाई चाहिँ फेरि आफ्नै हाम्रो अब भाइ क्यानाडामा छ कि हाम्रो ऋषभ भाइ, त्यस्तै भाइब्स लाग्यो क्या ऋषभको।
मलाई चाहिँ कस्तो माइल जस्तो लागिरहेको छ, कस्तो भनेको माइल दाइ जस्तो लागिरहेको छ यार।
यसलाई चाहिँ लागेन मलाई चाहिँ ऋषभको भाइब्स
Thank you so much for coming है दाइ। होइन हो दाइ यार, कम अन। म 18 वर्ष, तपाईँ 20 वर्ष भनेको 2 वर्षले दाइ त यार तपाईँ।
भनेपछि त म 16, म अन्डर 18।
अन्डर 18, अन्डर 18 यहाँ पोडकास्टमा मुख छाडेर बसिरहेको छ, मिलेन नि त होइन। So thank you so much for coming.
Thank you, ल, jokes apart होइन।
होइन, यसो भुलचुक भयो माफ, अलिकति हल्का रमाइलो त भइ नै हाल्छ होइन, जोस अब कम्फर्टेबल भयो, मजा आयो। So thank you so much.
आफ्नै दाजुभाइ जस्तै नै feel भयो।
दाजुभाइ खः नि, ख्वपयाम्ह छ नं ख्वपयाम्ह, जि नं ख्वपयाम्ह जुसेंलि झी दाजुभाइ मजू ला धइगु ला। ईश्वर, हाँ। पासापिं हे, पासापिं हे छिमि जुसेंलि, जि नं छिमियाम्ह। तर जि बरेयाम्ह। सो, होइन ल, ठिकै छ, thank you so much for coming, thank you so much for your time. होइन, यसो आएर हामीलाई सही दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन।
धेरै धन्यवाद।
अब
फेरि फेरि अर्को पनि एपिसोड गर्नुपर्ने छ।
गरौँला नि, के छ र होइन, यो भनेको हाम्रो इन्ड होइन के दाइ होइन, आजको सुरुवात हो
सुरुवात हो।
के हो त्यो?
यो हो के है त। ल, thank you so much.
होइन, ल ठिकै छ।
अब तपाईँको अपकमिङ प्रोजेक्ट्सहरूको लागि अल the best होइन, बबाल होस् होइन, एकदमै दामी होस् होइन,
धन्यवाद। हजुर,
कन्सर्ट पनि आउन पाऊँ,
कन्सर्ट पनि आउन पाऊँ। खै त अब यसो खबर दिनुहोस् केही भयो भने।
कन्सर्ट कहीँ हुन लाग्छ भने हामीलाई यसो है भाइहरू भनेर भन्यो।
या म अपडेट गरिहाल्छु नि।
बाबु भने नि हुन्छ। होइन, ठिकै छ बाबु मेरो आऊ। अहिले तपाईँको यो अहिले न्यु रोडमा के छ होइन, तपाईँ पनि छ कि छ नि त्यसमा पार्टिसिपेट?
यहीँ कतै हुन लाग्छ भने
म छैन।
छैन, छ न्यु रोडमा छैन र म अहिले फेरि बिर्सिरहेको हुन्छु, सरी फर
होइन, होइन, ठिकै छ, कहाँ छ होइन, यसो लेटेस्ट नो होइन, हामी पनि आउँछौँ, सपोर्ट गर्छौँ, आफ्नै दाजुभाइ होइन।
ल
दाजुभाइ दिदीबहिनीहरूलाई
होइन, मलाई नि सुन्नु नि मनपर्छ, मन छ त्यो मिखाएला, मलाई लाइभै सुन्नै मन छ कि, मलाई चाहिँ एकदमै मन परेको छ त्यो गीत होइन।
अझ अलिकति एक्सक्लुसिभ इन्ट्री पाए धेरै राम्रो होइन।
त्यो त हो, अब
हो
हाम्रो दाइले हो मिलाइदियो।
त्यसो दाइले गाइरहेको हात समाउनु पाए भनेर तर राइटमा म लेफ्टमा यसो होइन, होइन जोस ठिकै छ होइन, जोक बेसी भइसक्यो, ठिक छ, thank you.
होइन, Jokes apart होइन, thank you.
Jokes apart, यसो भनिदिनुहोस् केही छ
हुन्छ,
कहीँ कन्सर्टहरू हुन लाग्छ भने भन्नु होइन,
भने।
हस्।
केही छ अहिले रिसेन्टली केही छ त?
we are
मेरो अहिले चाहिँ रिसेन्टली छैन, इभेन्टहरू चाहिँ छ होला सायद, मलाई पनि थाहा छैन
के इभेन्ट्सहरू केही छ? तर अलिक झुरझुर आइरहेको छ त्यही भएर है, झुर त्यही भएर ठिकै छ।
कस्तो झुरझुर। या
होइन, आफूलाई मन नलाग्ने भनौँ न, झुरै नभनौँ, आफूलाई यस्तो नगरौँ खालको इभेन्टहरू आइरह भएर नगर्ने,
काटा अनि किनभने अब त आएर अलिकति आफ्नो पनि त ब्रान्डिङ हेर्नु पऱ्यो नि त होइन, आफूलाई कसरी प्रेजेन्ट गर्ने हो त, कस्तो ठाउँमा जाने हो र मैले पर्फर्म गर्ने हो होइन, त्यही अनुसार अनि चाहिँ ब्रान्डिङ बिल्ड गर्ने त हो नि दाइ। सो अब अहिले नै अलिकति भयो भने त लङ रनमा त त्यो ब्रान्डिङ त मजा आउँदैन नि त।
सो अहिले चाहिँ मेरो प्लान के छ भने होइन, लाइक गीतहरूलाई चाहिँ रेडी गर्नु छ मेरो होइन, then after इभेन्ट्सहरू टुरहरू भइहाल्छ।
अहिले एकचोटि चाहिँ टुर हान्नै पऱ्यो नि, नेपाल टुर गए
या सो let's see होइन।
चाँडै हानेको पनि सुन्न पाओस् हामीले पनि होइन।
अनि पछि टुर पछि फेरि एउटा एपिसोड गर्छौँ होइन, कस्तो भयो त चितवन, कस्तो भयो त पोखरा, होइन फेरि गर्छौँ है त। ल, सो
यही पोइन्टमा होइन, यही नोटमा, हाम्रो हाई नोटमा
हाई नोटमा ह्याप्पी नोटमा इन्ड गरिदिउँ आजलाई होइन।
ल।
सो फेरि पनि हुन्छ नै हाम्रो, अब त तपाईँले भने जस्तो स्टार्टिङ हो यो है, it's not the end.
एकदम धन्यवाद। एकचोटि ह्यान्डसेक गरौँ। धन्यवाद, thank you, thank you, thank you so much,
होइन, thank you so much for coming Dai.
thank you so much.
That is it for today everybody. This is it for
So this is Raj Sayami, Mikhaela सुनिदिनु, लास्टै राम्रो छ होइन, गीत सुनेको छैन।
Raj Saimi. So every song, so Meju पनि आउन लागेको छ, so do give it a try होइन। So thank you so much for listening.
Also के छ कमेन्ट समेन्ट पनि हानिदिउँ, गाली साली पनि गरौँ हामीलाई, राज दाईलाई
हानिदिनु न यसो होइन, गाली यसो गाली गरौँ होइन हामीलाई है होइन।
होइन।
So thank you so much for everything होइन। So that's it for today. See you guys on the next one है त।
Okay, bye bye, thank you.
Oh my God, okay ल।